अनिखेर आजको क्लास स्टार्ट गर्छु है त। ल, जसले सबमिट गर्नुभयो टास्क उहाँहरूले ल thank you होइन। आजसम्म डेट थियो, जसले सबमिट गर्नुभयो उहाँहरूलाई देखाउँछु म। ल, मैले चाहिँ यहाँनिर अब मलाई पठाएको छ, म यो हेरिदिन्छु। यो कसले सबमिट गरेको हो, उहाँले यसरी राम्रो तरिकाले गर्ने ट्राई गर्नुभएको छ। यसमा चाहिँ जे होस् उहाँले कोसिस गर्नुभएको छ, अब यसलाई अझै बेटर बनाउन सकिन्छ है। अनि जे होस् उहाँले अस्ति देखाएपछि उहाँले राम्ररी यसलाई फेरि मोडिफाई गर्नुभएको रहेछ। जे होस् ल अब्जेक्टिभहरू राखेर उहाँले राम्रो बनाउनु भएको छ। यसरी नै हजुरहरूले जसले गर्नुभयो उहाँहरूलाई thank you, जसले नगर्नु भएको उहाँहरूलाई पनि thank you है। ल, उहाँले यस्तो मजाले निकालेर राख्नु भएको छ, हो गर्ने डेमो देखाएको है, यो चाहिँ उहाँले गरेर राख्नु भएको छ। जे होस् टुल के के युज गर्नुभयो उहाँले सबै कुरा मेन्सन गर्नुभएको छ, कसरी गर्नुभयो त्यो पनि उहाँले देखाउनु भएको छ है राम्रो तरिकाले। अब इमेजमा के युज गर्नुभयो यस्तो सबै कुराहरू देखाउनु भएको छ।
सर, सुन्नु नि।
अनिखेर मैले यहाँ अब प्याकेट क्याप्चरमा उहाँले वायर सार्कबाट क्याप्चर गर्नुभएको कुरा पनि निकालेर राख्नु भएको छ है। पोर्ट नम्बर 8080 यो फाइन्डिङ गर्यो भने
नमस्ते सर, सुन्नु नि।
हजुर
के भन्छ, तपाईँले त्यो समेसन पोर्टल बन्द गरिदिनु भएको छ हो?
खोइ मैले पनि थाहा छैन, आज बन्द गरिदिनु भनेर भनेको थिएँ मैले पनि मेरो टिमलाई।
अनि बेलुकासम्म थियो होइन र? लाइक 8 बजेसम्म जस्तो लाग्यो मलाई त।
ए होइन, मङ्गलबार बन्द गरिदिनु भनेको थिएँ, अब कतिखेर बन्द गरिदियो थाहा भएन मलाई पनि, मैले नै हेरेको छैन, भर्खरै आइपुगेँ।
मैले त क्लोजै गर्न पाएँ, मैले सबमिटै गर्न पाइनँ कि बन्द भइहाल्यो। अब के गर्नु भन्नु त?
ए अब केही नगर्नु, अब बस्न चुप होला र ल।
सर, मैले तपाईँलाई पर्सनली पठाएको छु, हेरिदिनु ल अब तपाईँले नि।
त्यो हेरेर पनि केही हुँदैन, अब म तपाईँलाई भनौँला अहिले क्लासमा है।
हस्, thank you ल।
जस्तो यो कमन पोर्ट उहाँले यसरी फाइन्ड गरेर रिपोर्ट लेख्नु भएको छ, यो उहाँले भेट्नु भएको कुरा लेख्नु भएको छ। यो पछि ओपन पोर्टहरू उहाँले यस्तो यस्तो भेटेको छ, यस्तो यस्तो चाहिँ हुनसक्छ सेक्युरिटी इस्यु भनेर लेख्नु भएको छ है। र अब टिमबाट हेरेर रिभ्यू गरेर पठाएको चाहिँ सबैभन्दा राम्रो भनेर चाहिँ यो एउटा पठाउनु भएको छ, जसले बनाउनु भयो। अब नाम चाहिँ प्रजेन राज भन्ने सर हुनुहुँदो रहेछ, उहाँले चाहिँ जे होस् राम्रो बनाउनु भएको छ। अब कतिजनाको आएको थियो मैले सोधिनँ, अब आज चाहिँ मलाई यो दुईवटा टास्क चाहिँ राम्रो छ भनेर भने भएर मैले यो दुईवटा टास्क देखाइरहेको छु है। उहाँले लेख्नु भएको छ, टिओसी बनाउनु भएको छ, के के गर्नुभयो भनेर बुझिन्छ यसले गर्दाखेरि चाहिँ। इन्स्टलेसन प्रोसेस देखाउनु भएको छ उहाँले, कसरी इन्स्टल गर्नुभयो भनेर है। अनि त्यो पछि उहाँले इन्स्टल गरेको कुराहरू देखाउनु भएको छ, इन्स्टल सेटअप गर्नुभएको कुराहरू है। उहाँले स्टेप बाई स्टेप इमेजमा राख्नु भएको छ। अब इन्स्टल गरेपछि उहाँले इन्स्टल गरेपछि भेरिफाई गर्नुभएको कुरा देखाउनु भएको छ, कसरी काम गरिरहनु भएको छ। अब लोकल आइपीको रेन्ज पत्ता लगाउनु भयो पहिला उहाँले, त्यो पछि टिसिपी सिङ्क स्क्यानको लागि उहाँले के युज गर्नुभयो कमान्डहरू है। अनि एनालाइज रिपोर्टहरू देखाउनु भयो उहाँले है। अब के के भेट्नुभयो उहाँले सबै कुराहरू देखाउनु भयो है। यहाँ पछि फेरि वायर सार्कमा क्याप्चर गरेका कुराहरू देखाउनु भयो है, रिस्क पोर्टहरू देखाउनु भयो। अनि एनम्यापको रिजल्ट चाहिँ उहाँले टिएक्सटी फर्मेटमा निकाल्नु भयो है। कसैले पनि सायद यो एनम्यापमा चाहिँ तपाईँहरूलाई म थोरै देखाइदिन्छु ल कसरी गर्ने भनेर। तपाईँहरूले गर्नुभएपछि त्यहाँ म तपाईँहरूलाई सिकाइदिन्छु। पहिला लिनक्समा जसले युज गर्नुभयो नि उहाँहरूलाई चाहिँ पहिला सुरुमा चाहिँ अब नेट डिस्कभर भन्ने एउटा टुल पाइन्छ, जसले चाहिँ हाम्रो सिस्टमलाई डिटेक्ट गर्छ, हाम्रो सिस्टमभित्र भएको इन्टरनल आइपीहरू चाहिँ निकालेर दिन्छ है। जस्तो आइपी हाइफन ए गऱ्यो भने त हामीलाई आफ्नो सिस्टमको मात्र थाहा हुन्छ, बाहिर सिस्टमको त थाहा हुँदैन है। जस्तो फर्स्टमा चाहिँ नेट डिस्कभर हाइफन एफ भनेको चाहिँ फास्टमा है। अब यसले मेरो सिस्टमभित्र भएको जति पनि छ यसले यहाँ सबै आइपीलाई डिटेक्ट गरेर यसले चाहिँ कुन रिलेटेडको मेरो आइपी हो भनेर यसरी पनि डिटेक्ट गरिदिन्छ है। अर्को छ आइपी हाइफन ए गरेर हेर्दा पनि भयो है, अनि if config गरेर हेर्दा पनि भयो, मेरो कुन ल्यानको पोर्ट हो भनेर यसले देखाइदिन्छ। मेरो आइपी एड्रेस यति छ हैन, यसमा पनि मेरो आइपी एड्रेस यति छ, यो सेयर्ड आइपी हो है, यो चाहिँ रियल कम्प्युटरको सिस्टमको आइपी चाहिँ होइन भन्यो भने यो चाहिँ यसले चाहिँ के गरिदिन्छ त, यसले चाहिँ यो सिस्टमभित्रको 16 भनेपछि 16को भनेपछि कति हुन्छ, 6000 समथिङ होइन, कति हुन्छ, 24 भनेपछि 256 नेटवर्क हुन्छ नि, 16को कति हुन्छ त्यतिवटा सबै यसले फाइन्ड गरेर यहाँ चाहिँ कुन आइपीको कुन भेन्डर हो यसले यहाँ सबै देखाइदिन्छ। फर्स्ट फाइन्डिङ चाहिँ यसरी गर्ने है। फर्स्ट फाइन्डिङ यो गर्ने। फर्स्टमा चाहिँ अब एनम्याप इन्स्टल गर्नु पर्यो, एनम्याप -v गरेर पहिला सुरुमा भेरिफाई गर्ने मेरो एनम्याप चाहिँ लेटेस्ट भर्जनको हो कि होइन त भनेर है। एनम्याप -v हो कि क्यापिटल भी हो है। ए यो चाहिँ मेरो 7.9 भर्जनको रहेछ प्लेटफर्म यसको लागि है, यो हो भनेर यसरी हेर्ने। यो पछि के गर्ने, श्रिङ्क स्क्यान गर्ने, एनम्याप -ss होइन, जस्तो 192.168.232.128, अब /24 हान्नुभयो भने चाहिँ सबै रियो। तर मैले अहिलेलाई चाहिँ के गरेँ त, यो मात्रै गरेँ। अनि -sb भनेको सिस्टमको भर्जन निकाल्छ यसले होइन, अनि -sc गर्नुभयो भने स्क्रिप्ट निकाल्छ यसले है। अब यसलाई के गर्ने, -ox गर्ने। आउटपुट चाहिँ जहिले पनि ओएक्स गर्नुपर्छ ल। तपाईँहरूले जुन पनि गर्नुभएको थियो नि त्यो चाहिँ ओएक्समा गर्नु पर्यो, एचटिएमएल फर्मेटमा निकाल्नु पर्यो कि। मैले सबैजनालाई भनेको थिएँ नि त एचटिएमएल फर्मेटमा निकाल्नुपर्छ रिपोर्ट भनेर, तपाईँहरू सबैले टिएक्सटी फर्मेटमा निकाल्नु भएको छ। ओएक्स गर्ने। अनि हेर जस्तो मैले यसलाई /todays टुडेजभित्र यहाँनिर चाहिँ मैले नाम दिएँ एनम्याप होइन, रिपोर्ट REPORT report, sorry यहाँ मिस्टेक भयो जस्तो छ, रिपोर्ट.xml फर्मेटमा मैले निकालिदिएँ ल। ल अब एकचोटि यहाँनिर गरेर हेरौँ। तपाईँहरूले अनि यसरी स्क्रिनसट लिएर गर्नुपर्छ कि, टक्क यो कमान्ड हाने अनि यसमा यो गरेँ भनेर। यसले के भन्यो त, अहिले 21 र 22 को मात्रै पोर्ट एभाइलेबल छ भनेर भन्दैछ। अब यसमा मैले फेरि एनम्याप रिपोर्ट 1 गरिदिएँ अनि यसमा मैले /24 लगाइदिएँ, /24। ल अब यसले चाहिँ 255 होस्टमा सबै जुन जुन भ्यालिड होस्ट छ यसले चाहिँ सबै डिटेक्ट गरेर मलाई के दिन्छ त, यो फोल्डरमा आउटपुट दिन्छ। यो फोल्डरभित्र मलाई के गर्छ त, आउटपुट दिन्छ है। एउटा दिइसकेँ एनम्याप रिपोर्ट.xml र यो चाहिँ बनाउँदैछ यसले। यसरी चाहिँ फाइन्डिङ गर्ने है। यो चाहिँ तपाईँहरूलाई टेक्निक मैले सिकाइदिएको। सर मलाई यो लास्टको दिनमा देखाउनु कसरी गर्ने भनेर भनिरहनु भएको थियो धेरैले, अनिखेर त्यही भएर फाइन्डिङ गर्ने तरिका चाहिँ यस्तो हो है।
सर।
हजुर
यो हाम्रो यो विन्डोज GUI मोडमा जानु सर कि गर्दै गर्दैन त्यसमा?
हजुर बुझिनँ कुरा।
त्यो GUI मोडमा क्या
विन्डोजमा
अहिले। हजुर हजुर।
नि मिल्छ।
त्यो त विन्डोजमा चाहिँ अब म भर्खरै हिजो भर्खरै इन्स्टल गरेँ, अलिअलि हेर्दैछु, हेर्नु चाहिँ।
ल ठिक छ, म विन्डोज नि यता हुन्जेलसम्म म यता विन्डोज नि गरेर देखाइदिन्छु ल। ए ल हेर्नु, यो तरिकाले चाहिँ गर्नु पर्यो। अब योभन्दा नि बेटर बनाउनु पर्यो है। सेकेन्डको लागि चाहिँ सेकेन्ड टास्क मैले ग्रुपमा हालिदिइसकेँ तपाईँहरूलाई। एनम्याप सर्च गर्ने होइन है, जेनम्याप हान्ने हो। जेनम्याप चाहिँ GUI भर्जनको लागि युज हुन्छ है। डाउनलोड गर्ने अनि यहाँनिर विन्डोज भनेर दिएको हुन्छ, विन्डोजको लागि डाउनलोड गर्ने। अनि यहाँनिर एनम्याप डट हामीले अब के गर्नु पर्यो त, EXE गर्नु पर्यो, nmap.exe गर्नु पर्यो। अब त्यसले टक्क डाउनलोड गरिदिन्छ हामीलाई। ल एनम्याप अब डाउनलोड भएपछि यहाँनिर एनक्याप भनेको पनि अर्को छ होइन, जसले चाहिँ हाम्रो सिस्टमको अब धेरै चाहिने कुराहरू यसले डिले कस्तो जस्तो एन्ड्रोइडहरूको फाइलहरूको ट्र्याक गर्नु पर्यो भने यसले अटोमेटिक डिटेक्ट गरिदिन्छ। ल GUI पनि यसरी गर्न मिल्छ। जस्तो check online for new age nCap भनेर रजिस्टर गरेको छ नि, हो जेनम्याप एन सबै यो चाहिँ जस्तो मैले अहिलेको लागि यहीँनिर इन्स्टल गरिदिएँ है। ल I agree. यसले ड्राइभर इन्स्टल गर्छ, एनपी क्याप भनेको यहाँनिर लेखेको चाहिँ यसले इन्स्टल गर्छ है एकैचोटि। ए मसँग भएको पुरानो भर्जन यसले डिलिट गरिदियो, तर पुरानो त होइन नयाँ भर्जन थियो। हेर्न एनक्यापको यसले भर्जन 1.83 डाउनलोड गरिदियो है मेरोमा। यो चाहिँ विन्डोजमा गर्ने तरिका हो है। यसरी GUI इन्स्टल गर्ने। कतिजनाले CLI try गर्नु भएको छ नि, त्यो पनि राम्रै छ है। CLI try गर्ने आउने मान्छे चाहिँ राम्रो है। ल ल फिनिस गरिदिएँ मैले।
यहाँनिर गएर जेन म्याप हाने, जेन म्याप खोइ त आएन कि क्या हो। एनम्याप एपमा जाउँ, खै यसले त फेरि भेट्दैन कहिले काहीँ चाहिँ। अलमा जाउँ, यहाँबाट जेन। अहिले फेरि एआई इन्टिग्रेटेड भएर सबै कुरा भेट्दै भेट्दैन है, इन्स्टल भइसकेको कुरा पनि भेट्दैन फेरि। म यहीँबाट इन्स्टल गर्छु, अब यहाँ भेटेन। एनम्याप मात्रै सेटअप देखायो अहिले है। प्रोग्राम फाइलभित्र एनम्याप कि जेनम्याप, खै एनम्याप, अनि हेर एनम्याप भनेपछि यहाँ जेनम्याप सर्टकट के लन्च जियुआई। ल जियुआईमा चाहिँ यसरी आउँछ। ल तपाईँलाई कमान्ड थाहा हुनुपर्छ। पहिला सुरुमा चाहिँ म यहाँनिर सिएमडीमा गएर आइपी कन्फिग हान्छु। अब मेरो सिस्टमको इथरनेट एड्रेस के हो भनेर पहिला यहाँ म डिटेक्ट गर्छु। आइपिभी4को 64 रहेछ, यसलाई यहाँ गरेँ। अब कुन एड्रेस गर्ने हो त तपाईँलाई चाहिन्छ भने यहाँनिर तपाईँले आफैले कमान्ड लेख्न सक्नुहुन्छ। जस्तो टिपिए एग्रेसिभ स्क्यान भन्छ, यसलाई मैले हटाएर हाइफन एस सिङ्क गरेँ है। अब यसमा चाहिँ धेरै स्क्यानहरू हुँदैन, त्यही भएर मैले यतिकै देखाइदिएँ। ल अब यसले गर्न थाल्यो है। यो चाहिँ जियुआई भर्जन हो एनम्यापको। यसमा तपाईँले पोर्ट ओपन भएको होइन, अब के के ओपन छ त मेरोमा, टोपोलोजी पनि हेर्न मिल्छ है, टोपोलोजी पनि हेर्न मिल्छ कसरी काम गर्छ भनेर है, कन्ट्रोल पनि हेर्न मिल्छ। ल होस्ट डिटेलमा पनि कुन कुन एभाइलेबल छ, कुन कुन एभाइलेबल छैन हो, यसरी चाहिँ गर्ने है विन्डोजमा चाहिँ तपाईँहरूले। ल यसमा चाहिँ मेरो लगभग लगभग भयो है, यसमा चाहिँ लगभग लगभग मेरो भयो। ल हेर्नु है, अब रिपोर्ट हेरौँ। जस्तो यहाँनिर 1.xml भन्ने रिपोर्ट आयो है, मैले यहाँ फायरफक्समा खोल्छु। यहाँ अब यसमा त अब के कहाँ के के भयो नि मैले बुझ्दिनँ नि त, यति धेरै यहाँ आएको छ। तर अब मलाई सर्टमा चाहियो भने त मलाई त चाहियो यस्तो गरेर home/kali/todays यहाँभित्र गएर 1nmap.xml है। ए यसले यहाँ रिपोर्ट त बनाइदियो। अब रिपोर्टलाई चाहिँ एक्सएमएलबाट एचटिएमएल लिएर जाने कसरी भन्दा एक्सएल टिप प्रो भन्ने एउटा टुल पाइन्छ, वान होइन 1 nmap -o अनि nmap.xm HTML गऱ्यो भने यसले के गरिदिन्छ त एचटिएमएल फर्मेटमा एउटा आउटपुट जेनेरेट गरिदिन्छ, जसले चाहिँ हामीलाई के गर्छ त ए रिपोर्ट स्क्यान समरी डेट हेर्नु के के फाइन्ड गरेँ मैले, कुन आइपीमा फाइन्ड गरेँ त 232.1मा मैले के के फाइन्ड गरेँ, 135 पोर्ट टिसिपी है, श्रिङ्क कुन रहेछ के रहेछ भर्जन है। अब मैले यहाँ के के चलाएको छु कमान्ड पनि देखाउँछ है। यहाँनिर हेर्नुभयो भने तल है nmap -ss -v sv sc होइन, एसएस भनेको shrink half open port, SB भनेको सिस्टम भर्जन डिटेक्सन, एससी भनेको चाहिँ के हो त स्क्रिप्ट, ओएक्स भनेको आउटपुट निकाल्ने फर्मेट। यो हेल्प सेक्सन चेक गर्नु भनेर त्यही भएर मैले सिकाएको क्या तपाईँहरूलाई। एनम्याप हाइफन हाइफन हेल्प हान्नु पऱ्यो नि त, यहीँ लेखेको छ त हेर्नु त मैले रन गरेको कुराहरू। अब एसएल भनेको के हो, एसएन भनेको के हो, पिएन भनेको के हो, स्क्यान टेक्निकमा एसएस भनेको के हो, टिसिपी स्क्यान। अब एसटी भनेको के हो होइन, एसटी भनेको टिसिपी स्क्यान, एसए भनेको एक्नोलेजमेन्ट स्क्यान, एसडब्लु भनेको विन्डोज स्क्यान, एसएम भनेको म्याक्सिमम स्क्यान। यहीँनिर लेखेको छ। तपाईँहरूले रिसर्चै गर्नु हुँदैन अनि कसरी हुन्छ त्यो। युडिपी स्क्यान यहाँ हेर्नु। अब पोर्टको लागि तपाईँले स्पेसिफाइड पोर्ट दिनु पर्यो, भर्जन डिटेक्सन गर्नु पर्यो भने एसबी, स्क्रिप्ट युज गर्नु पर्यो, डिफल्ट स्क्रिप्ट युज गर्नु पर्यो भने एसएस होइन। अब ओएस डिटेक्सन, त्यो सिस्टमभित्र कुन ओएस चलेको छ भने हाइफन क्यापिटल ओ गर्नु पर्यो।
है। फायरवालहरू बाइपास गर्नु पर्यो भने हाइफन एफ लेख्नु पर्यो, डी भने डिक्वे लेख्नु पर्यो। जस्तो तपाईँलाई अब आफ्नो आइपीबाट डिटेक्ट गर्न नमन लाएर अरूको स्पुफ आइपी एड्रेस युज गरेर डिटेक्ट गर्छु भन्न पनि पाइयो है। अब यहाँ ओएन भनेको आउटपुट निकाल्ने टेक्निक दिएको छ, ओएन भनेको नर्मल, ओएक्स भनेको एक्सएमएल फर्मेट, ओएस भनेको स्क्रिप्ट, अनि ओजी भनेको ग्रेपेबल फर्मेट भनेर यहाँ लेखेको छ। यसरी तपाईँहरूले बनाउनु पर्छ है। ल हेर्नु, अब रिपोर्ट आयो हामीलाई के के खुलेको रहेछ भनेर हो। अब यसलाई चाहिँ तपाईँले राम्ररी राख्नु पर्यो एचटिएमएल फर्मेटमा टक्क लिङ्क गरेर। यसमा यो दुइटा खोलेको रहेछ, भिएसपिडिएफ, यो कुराहरू खोलेको रहेछ भनेर हामीले यसरी हेर्न मिल्छ। अब वायर सार्कमा कसरी क्याप्चर गर्ने भन्न लागिरह होला तपाईँहरूलाई होइन। अब वायर सार्कमा जाने, वायर सार्क ओपन गर्ने है, वायर सार्क ओपन गर्ने। ल एनम्याप हाइफन अब एसएस गरेर सेम कमान्ड, अब जस्तो तपाईँले अघि हेर्नुभयो होइन, अब यसमा चाहिँ तपाईँले थाहा पाउनुभयो कुन कुन पोर्ट ओपन रहेछ भनेर, त्यही पोर्टलाई मात्र मैले अब के गर्न दिएँ त स्क्यान गर्न दिएँ। मानिदियो अब यसलाई चाहिँ मैले 128लाई स्क्यान गर्न दिएँ। 128लाई कसरी स्क्यान गर्ने, एनम्याप हाइफन एसएस है, एसएसमा पनि हाइफन, अब हाइफन पी, मलाई यो पोर्टको मात्र, किनकि अघि त मलाई थाहा थिएन 21 र 22 मात्र, अब मलाई स्क्यान गर्नु पर्यो 21, 22 होइन। अब हाइफन भी भनेको भर्जन नै डिटेक्सन गर्नु पर्यो। म योपालि चाहिँ के गर्दिनँ, अब इथरनेट मेरो कुन एडेप्टर हो त, यहाँनिर गएर मैले पहिला सुरुमा के गर्छु त इन्टर गरेपछि काम गरेन जस्तो छ, गरेँ है। र अब यसमा चाहिँ मैले के रन गराइदिएँ त हाइफन एस सी भनेको स्क्रिप्ट पनि रन गराइदिएँ। के के स्क्रिप्टले डिटेक्ट गर्छ डिटेक्टर, अनि त्यो पछि हाइफन एस भी भनेको भर्जनै डिटेक्सन गर भनेर मैले दिएँ। अब यो गर्नुभन्दा पहिला सुरुमा अगाडि चाहिँ वायर सार्कमा हामीले क्याप्चर गर्नलाई स्टार्ट गरिसक्नुपर्छ है। इथरनेटभित्र थिचेर कमान्ड रन गराइसक्नुपर्छ। ल मैले फेरि रन गराएँ। अब यसमा पुरा प्रोसेस पहिला हुन दिनुपर्छ, अनि बल्ल यसलाई प्याकेटलाई अफ गर्ने। अब पहिला फिल्टर गर्ने टिसिपी पोर्ट होइन, टिसिपी डट पोर्ट, पोर्ट मलाई कति चाहियो त अब पोर्ट 21 रिलेटेडको पोर्ट यसले क्याप्चर गरे गरेन, गरेर रहन्छ भन्दैछ यसले। टिसिपीको पोर्ट जति छ। ल अब यहाँ यसले यहाँ आइपीबाट पोर्ट फिल्टर गर्नुपर्छ जस्तो छ। आइपीबाट डिएनएस मात्रै भनेको छ है, राम्ररी क्याप्चर भएन छ, त्यसको मतलब हो। गर्ने तरिका चाहिँ यसरी हो है, तपाईँहरूलाई यो मैले बेसिक तरिकाले सिकाइदिएको। क्याप्चर गरेपछि के गर्ने, जस्तो तपाईँले यहाँनिर फर्स्टमा प्रोटोकल फिल्टर गर्न सक्नुहुन्छ, कुन प्रोटोकलले कसरी काम गरेको छ बुझ्न सक्नुहुन्छ होइन। यसले चाहिँ अब यहाँ अर्कै आइपी युज गरिरहेको रहेछ, यसले अगाडिको कम्युनिकेसन पढिरहेको रहेछ, लास्टको चाहिँ कम्युनिकेसन पढेन छ, जम्मा दुईवटा पढेछ है। तपाईँले फेरि यहाँनिर यसलाई यसरी कन्टिन्यू विदाउट सेभिङ गरेर गर्न पनि सक्नुहुन्छ है। ल हेर्नुहोस् अब काम बनायो कि छैन त, अब यसले यहाँ सोध्दैछ। यसरी फिल्टर गर्ने तरिका चाहिँ यो है। आर्प रिक्वेस्ट गर्यो हामीले होइन, अब यहाँनिर प्याकेटभित्र खोलेर हेर्नु पर्यो के रिक्वेस्ट गर्यो, कुन आइपीमा गर्यो, सेन्डर आइपी कुन हो होइन, टार्गेटेड आइपी कुन हो। यसरी चाहिँ हामीले खोलेर हेरेर अनि बल्ल तपाईँहरूले रिपोर्ट बनाउनु पर्यो। त्यतिकै हावाहुरीमा चाहिँ रिपोर्ट बनाउने होइन है। ल यो चाहिँ सकिसकेको टास्क हो, त्यही भएर मैले तपाईँहरूलाई गर्ने तरिका चाहिँ देखाइदिएको है। ल अब आजको क्लासतिर हामी जाउँ। आजको क्लासको टपिक के के छ हेर्नुभयो हजुरहरूले? कसले हेर्नुभयो आजको क्लासको टपिक के छ भनेर थाहा छ? ल भन्नुहोस् भन्नुहोस्, भनौँ भनौँ। भूत रे नाम पनि क्या खतरा राख्नु भएको त, घोस्ट हो कि क्या? भनौँ भनौँ, ह्यान्ड रेज मात्र होइन, कसैले नै हेर्नु भएन के के टपिक छ भनेर?
फायरवालको बारेमा पढाउने भनेर पठाइदिनु भएको थियो के अरे, मैले अघि हेरेको थिएँ।
हजुर हजुर हो, फायरवालको बारेमा।
फायरवाल त सफ्टवेयर हार्डवेयर सबैको फायरवालको बारेमा पढ्ने भनेको।
ल ठिक छ, मलाई कसैले भन्नुहोस् त फायरवाल भनेको चाहिँ के हो भनेर पहिला सुरुमा छोटो इन्ट्रोडक्सन दिनु त। हामीले अस्ति पनि भन्न त भनेको थियो फायरवालको बारेमा, अब तपाईँहरू यसो थोरै भन्नुहोस् त कसैलाई थाहा छ भने फायरवालको बारेमा।
Maybe just let me guess sir, यो के भन्छ एउटा सेफ्टी कोड जस्तो हो जसले के भन्छ सबैलाई फिल्टर गरेर के भन्छ दिन्छ कोड आइपीहरू।
ओके ठिक छ, ल अरू?
अनवान्टेड प्याकेटहरूलाई ब्लक गर्छ।
ठिक छ, अरू?
अनि यो मतलब फायरवाल भनेको एउटा कम्प्युटर र नेटवर्कको बिचमा होइन, एउटा प्रोटेक्टिभ वाल जसरी काम गर्छ।
हो ल सही, अरू?
एउटा सिक्युरिटी सिस्टम हो जुनले चाहिँ मोनिटर र कन्ट्रोल गर्छ इन्कमिङ र आउट गोइङ नेटवर्कको।
फायरवाल भनेको चाहिँ
यसले चाहिँ डिसाइड गर्छ हामीले कुन डाटालाई ब्लक गर्ने हो नभए अलाउ गर्ने भनेर on the base of security rules.
ठिक छ, अरू? ल फायरवाल भनेको चाहिँ अस्ति पनि हामीले, हजुर ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
फायरवाल भनेको चाहिँ फायरवाल भनेको चाहिँ अब नेममै छैन फायरको वाल। जस्तो म चाहिँ सिस्कोको फायरवालहरू चाहिँ म काम गरिरहेको हुन्छु होइन।
हजुर
अनि यो चाहिँ सफ्टवेयर होइन जसले चाहिँ इन्कमिङ र आउटगोइङ प्याकेटहरू अथवा नेटवर्कमा हुने उयोहरू क्या, ट्रान्समिट र ट्रान्सफर भन्छ होइन, आउने जानेहरूलाई चाहिँ उसले चाहिँ छान्ने काम गर्छ क्या।
हजुर
कुन चाहिँ हाम्रो कम्पनीभित्र आउनलाई इन्ट्री गर्नलाई चाहिँ हामीले चाहिँ डिप्लोय गरेको छ त फायरवालको हाम्रो रुल्समा होइन, त्यो चाहिँ हामीले चाहिँ इन हुन्छ, नहुनेलाई चाहिँ उसले चाहिँ आउन दिँदैन क्या।
ओके ल फायरवाल भनेको चाहिँ हाम्रो एउटा नेटवर्कभित्रको के हो भन्दा गेटकिपर हो।
त्यही जस्तो
अस्ति पनि हामीले पढेको थियो। यो चाहिँ अब एउटा हाम्रो घरभित्र छिर्ने चाहिँ एउटा बाटो हो, त्यो बाटोमा आउने पर्मिसन छ कि छैन त हामीलाई भन्ने कुरा चाहिँ यसले काम गर्छ। फायरवाल भनेको चाहिँ जस्तो कुनै एक्सेस एसिएल भन्छ, एक्सेस कन्ट्रोल लिस्ट भन्छ होइन। फायरवालमा अब जस्तो हामी सिस्कोको फायरवाल, सोफोस होइन, अरू डिफ्रेन्ट कम्पनीजहरूको भेन्डरको फायरवालहरू चाहिँ जब कन्फिगरेसन गर्छौँ त्यो टाइममा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट प्रोटोकलहरू युज भएर उनीहरूले युज गरेको हुन्छ होइन।
वर्किङ।
पर्मिट गर्ने कि नगर्ने, एक्सेस पर्मिटहरू होइन, कुन फायरवाललाई पर्मिट गर्ने, कुन आइपीलाई पर्मिट गर्ने, कुन आइपीको रेन्जलाई पर्मिट नगर्ने, यस्तो कुराहरू चाहिँ डिफाइन गरेको हुन्छ। जसले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई चाहिँ ट्राफिक मोनिटरिङ गर्नको लागि हेल्प गर्छ। कुनै बाहिरबाट अट्याकरहरू आयो भने हाम्रो सिस्टममा, त्यो सिस्टमबाट चाहिँ यो ट्राफिकमा हामीले दिएको आइपी एड्रेस चाहिँ जस्तो एउटा म सिम्पल देखाइदिन्छु है त। जस्तो यो एउटा सिस्टम छ हाम्रो, यो एउटा फायरवाल हो सपोजको लागि। यहाँनिर चाहिँ हामीले रुल गरेको छ एसिएल पर्मिट होइन 192.168.1.0 होइन, 24 को नेट दिएको छ 255.255.255.0। यसलाई चाहिँ के गरेको छ, पर्मिट गरेको छ। र अब अर्को मैले डिनाइ गरेको छु एसिएल त्यतिकैको लागि है, डिनाइ है 192.168. होइन 162.102.01.0 255.255.255.0। ल एउटा दुईटा नेटवर्क मैले लिएको छु, एउटामा चाहिँ पर्मिट गरेको छु, एउटा चाहिँ कम्पनीको नेटवर्क हो र योभन्दा बाहिरकोबाट आएको ट्राफिकहरू चाहिँ एक्सेस नगर भनेर मैले भन्दैछु। भनेपछि यो फायरवालको रुल यहाँनिर म्याच भयो भने र यताबाट आएको ट्राफिक है, जस्तो यो चाहिँ एउटा कम्पनीको इम्प्लोइ यहाँ बसेको छ भन्यो भने अर्को यहाँनिर छ, अर्को यहाँनिर कोही एउटा आउटसाइडको व्यक्ति छ है, जस्तो यो चाहिँ इम्प्लोइ भयो एमपिएल, जस्तो यो एउटा इम्प्लोइ भयो र यो एउटा चाहिँ के भयो त आउटसाइड मेम्बर भयो है। ल जस्तो यो एउटा इम्प्लोइलाई चाहिँ पर्मिट छ, यसको आइपी छ 192.168.1. होइन 145 छ है। अब यसको आइपी छ 192.168. होइन 162. होइन 1.44 छ। भनेपछि अब यो हामीले के गर्छ त फायरवालले भन्दाखेरि बिचमा पहिला सुरुमा यहाँ हेर्छ, ट्राफिक हेर्छ। अब यहाँनिर हेर्दाखेरि के हुन्छ त, जस्तो इम्प्लोइको ट्राफिक के छ त 1.144 145 छ। भनेपछि यसमा एक्सेस कन्ट्रोल लिस्ट के पर्मिट गरेको छ 1 देखिबाट 0 भनेपछि 254 रेन्जको नेटवर्कमा जति पनि आइपी एड्रेस पर्छ त्यसलाई चाहिँ के गर कम्पनीभित्र आउन दे भनेर भन्दैछ। र यसमा चाहिँ के गरेको छ, डिनाइ गरेको छ भनेपछि 1.0 62 को 1.0 भनेपछि 254 वटा नेटवर्क पर्यो हैन। त्योबाट आउने नेटवर्कलाई चाहिँ के गर डिनाइ गर भनेको छ। हो, फायरवालले चाहिँ बेसिकली आइपी पोर्ट यस्तोबाट चाहिँ एक्सेप्ट र डिनाइ गर्ने काम गर्छ र यही अनुसारले उसले बेसिसमा चाहिँ उसले ट्राफिक मोनिटरिङहरू गर्ने काम गर्छ। ल है त, अब फायरवालको डिफ्रेन्ट टाइप्स अफ फायरवालहरू हुन्छ। ल अब मलाई कसैले भन्न सक्नुहुन्छ यो फायरवाल्सको कमन टाइप्सहरू के के हुन्छ त भनेर? अरू पनि हुन्छ है, एप्लिकेसन लेयर फायरवालहरू हुन्छ, नेक्स्ट जेनेरेसन फायरवालहरू हुन्छ। मैले चाहिँ यसमा यति पनि राखेको छु। हजुरहरू कसैलाई केही थाहा छ भने यसको बारेमा थोरै बताउन सक्नुहुन्छ। कसैलाई पनि थाहा छैन? सबजना पढ्न थाल्नुभयो कि अगाडि लेखा कन्टेन्ट? जसलाई जे थाहा छ त्यही भन्ने, राइट रङ हेर्ने होइन।
नेक्स्ट जेनेरेसन फायरवाल र क्लाउड फायरवाल।
होइन होइन, मैले भन्नु खोजेको जस्तो प्याकेट फिल्टर फायरवालको बारेमा के थाहा छ त्यसको बारेमा भन्नु, अनि हेर तपाईँहरूलाई जे जे बारेमा थाहा छ यो तिनवटा भरिमा त्यसकै बारेमा भन्नु भन्नु खोज्या।
ए।
प्याकेट फिल्टरिङ फायरवालले चाहिँ त्यो प्याकेटहरूलाई चेक गर्छ।
करेक्ट। ल अरू कसैले? तिनवटा छ, तिनजनाले सट्ट भन्नु न, जसलाई जे जे थाहा छ त्यही हो।
सर, यो ओएसआई मोडलमा पनि युज हुन्छ?
हजुर हुन्छ, ओएसआई मोडलबाटै युज हुन्छ है यो। अरू स्टेटफुल फायरवालको बारेमा कसैलाई थाहा छ?
यसले चाहिँ स्मार्टर डिसिजनहरू चाहिँ मेक गर्छ, लाइक कन्टेन्टको बेसमा।
ल ठिक छ। अरू प्रोक्सी फायरवाल सबजनाले पढेरै भनिरहनु भएको छ जस्तो छ। ल ठिक छ। प्याकेट फायरवाल भनेको चाहिँ केमा काम गर्छ त यहाँ हेर्नु, predefined rules block traffic based on IP address and port number or enhance network security भन्नाले कस्तो हो भनेर म थोरै बताइदिन्छु। यो एउटा ल्यापटप छ हामीसँग, यहाँनिर दुईटा मेथड हुन्छ, इनबाउन्ड र आउटबाउन्ड भन्ने हुन्छ। ल मलाई अब भन्नुहोस् कसैले इनबाउन्ड भनेको के हो?
भनेको आउने, भित्र आउने, आउटबाउन्ड भनेको बाहिर जाने।
बाउन्ड्री होला।
हो, इनबाउन्ड भनेको चाहिँ इन भन्ने बित्तिकै यो ट्राफिकबाट युजर भठामा आइपुग्छ। ल आउटबाउन्ड भनेको चाहिँ के हो त? बाहिरबाट सिस्टममा आउने ट्राफिक वा हाम्रो सिस्टमबाट बाहिर जाने ट्राफिक है। इनबाउन्ड भनेको हाम्रो सिस्टममा आउने ट्राफिक भनेपछि इनबाउन्ड ट्राफिक भनेको क्लाइन्ट र आउटबाउन्ड भनेको चाहिँ एकैछिनको लागि मैले सर्भर भनेर राखिदिएँ। ल अब जस्तो यहाँनिर क्लाइन्टले चाहिँ एउटा रुल लगाएको छ, के भन्दाखेरि जस्तो मेरो इनबाउन्ड भनेको हामी भित्र आउने ट्राफिक भनेपछि 192.168.1.1 1बाट 0 नेटवर्क वा पोर्ट नम्बर चाहिँ उसले 80बाट आउने सबै नेटवर्क चाहिँ के गरोस् त मेरो सिस्टममा आउन मिलोस्, फायरवाल ब्लक नगरे भनेर उसले रुल दियो। अब आउटबाउन्डमा उसले के रुल लगायो भनेपछि एउटा प्रोग्राम छ, जस्तो हाम्रोमा एउटा प्रोग्राम छ nmap.exe, यसलाई चाहिँ उसले के गरिदिन लाग्यो, ब्लक गरिदिन लाग्यो, आउटबाउन्ड रुलभित्र राखिदियो भनेपछि योबाट बाहिर इन्टरनेटमा ट्राफिक जाँदैन, भनेपछि हाम्रो सिस्टमबाट नि बाहिर इन्फर्मेसन कम्युनिकेसन नआउने भयो। यसलाई चाहिँ के भन्छ, कुन फायरवाल भन्छ, प्याकेट फिल्टरिङ फायरवाल भन्छ। अब स्टेटफुल फायरवाल भनेको चाहिँ जुन पनि आउने कुराहरू छ जसले चाहिँ क्विक डिसिजनहरू बनाउन सक्छ, जस्तो उसले कन्टेन्टको बारेमा पढ्न सक्छ होइन, जस्तो कन्टेन्टहरूमा पनि जस्तो यसमै गएर यसमा राइट क्लिक हुँदैन क्या भयो है, जस्तो यसमा एप्लिकेसनमा कहाँनिर हुन्छ नेटवर्कमा, ल जस्तो मैले यसलाई रिफ्रेस गरेँ है, अब यसको यहाँ कति कुराहरू आइरहेछ, यहाँ excel.exe भित्रको पनि अब यहाँ भित्र पठाएको प्याकेटहरूको पनि यसले पढ्न मिल्छ के। जस्तो यहाँ उफ भन्ने यहाँनिर यसले के युज गरेको छ त, यो के हो, फन्ट युज गरेको छ, यो जुन हामीले वर्डहरूमा युज गर्छ नि यो उफ टू भन्ने नामको फन्ट युज गरेको छ। यो भित्र फन्टमा पनि कसैले मोडिफिकेसन गरेर पठाएको छ, जस्तो यहाँनिर ओरिजिनमा होइन एक्सेस कन्ट्रोल रिक्वेस्ट यस्तो कुराहरू सबै कुरा उसले चाहिँ हेर्न सक्छ होइन, केबाट आएको छ, साँच्ची नै नर्मल युजर हो कि होइन, बिहेभियर डिटेक्सन गर्न सक्छ उसले।
हैन, यस्तो सबै कुरा गरेर उसले चाहिँ के गर्छ त डिटेक्ट गरेर उसले एनालाइसिस गर्न सक्छ। त्यसलाई चाहिँ के भन्छ? स्टेटफुल फायरवाल भन्छ। अब प्रोक्सी फायरवाल भनेको कस्तो हो भन्दा जस्तो हामी सिस्टमबाट चाहिँ जस्तो मेगाहरू कसैले चलाउनु भएको छ कि छैन, अब जस्तो मेगाहरूबाट चाहिँ तपाईँले चलाउँदाखेरि एकैचोटिमा चाहिँ धेरै फाइलहरू चाहिँ के गर्न मिल्छ, डाउनलोड गर्न मिल्दैन। तर हामीले प्रोक्सी जस्तो सक 5 हैन, फ्री प्रोक्सी लिस्ट हान्नु एकचोटि, फ्री प्रोक्सी लिस्ट सक 5, सक 5 भनेको यो चाहिँ एउटा सर्भर हो हैन। अब यहाँ हेर्नु, यसले मलाई यहाँनिर प्रोक्सी दिइरहेछ भनेपछि यसले मलाई के दिइरहेछ त, एउटा आइपी एड्रेस दिइरहेछ, एउटा पोर्ट दिइरहेछ, जुन चाहिँ कहाँको सर्भर हो, क्यानाडाको। भनेपछि पहिला सुरुमा प्रोक्सी फायरवालले चाहिँ के गर्छ त, हाम्रो सर्भरबाट भन्दा नि यो एक्टिभ भएको सर्भरबाट चाहिँ उसले चाहिँ सर्भरलाई रिक्वेस्ट गर्छ। जस्तो यहाँ एउटा प्रोक्सी छ, प्रोक्सी सर्भर, यहाँनिर अर्को एउटा सर्भर छ मेगाको है, यहाँनिर मैले लेखिदिएँ मेगा सर्भर, मेगा सर्भर यो चाहिँ हामीले युज गर्ने टुल है, प्रोक्सी लिस्ट। जस्तो यहाँ पहिला सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि भर्जनको नाम हुन्छ, जस्तो भर्जन HTTP or HTTPS के हो त, अनि त्यो पछि यहाँनिर आइपी एड्रेस पोर्ट, यहाँ पछि के हुन्छ त आइपी एड्रेस है, आइपी पोर्ट है, अनि कन्ट्री, अनि हेर एमएस भनेको मिली सेकेन्ड, कति मिली सेकेन्ड लाग्छ, ल्याटेन्सी है। ल अब यो भएपछि उसले के गर्छ त फर्स्टमा यहाँ भित्रबाट एउटा चाहिँ यहाँ मेगा सर्भरमा पठाउँछ उसले। अब उसले यहाँबाट फेरि रेस्पोन्स लाउँछ, अलिकति डाउनलोड गरेर राख्छ, फेरि अर्को प्रोक्सी युज गर्छ उसले, जबसम्म यो मेगा सर्भरले ब्लक गर्दैन तबसम्म युज गर्छ। जसरी डिडस अट्याक गरिन्छ नि त्यस्तै तरिकाले उसले चाहिँ रिक्वेस्ट गर्छ, तर यो चाहिँ के गर्नको लागि फाइलहरू डाउनलोड गर्नलाई प्रायः युज गर्छ प्रोक्सी सर्भर चाहिँ मान्छेले। जस्तै यहाँभित्र अब कति धेरै प्रोक्सी छ हेर्नु त यहाँ, अब यसलाई मैले डाउनलोड गरेँ, टाइम आउट कति मिली सेकेन्डमा टाइम आउट, अब कुन प्रोटोकल युज गर्ने, सक 5 युज गरेछ भन्दै चाहिँ यसले है। अब यहाँबाट मैले डाउनलोड गरेँ हैन, अब यहाँ इलाइट भनेको छ, यो चाहिँ अलिकति फास्ट चल्छ है, हो कति मिली सेकेन्डमा, जस्तो ढिलो रेस्पोन्स गर्छ भने चाहिँ त्यसले अटोमेटिक डिक्लाइन गरिदिन्छ अनि त्यसले डाउनलोड गर्दैन हो। यसरी फर्स्ट प्याकेज चाहिँ यसले डाउनलोड गर्यो, जस्तै यहाँ फर्स्ट प्याकेज डाउनलोड गर्यो, डाउनलोड 1 है। अब यसले यहाँनिर सेभ गरेर राख्छ। जस्तो तपाईँलाई मैले अघि डाउनलोड गरेको थिएँ नि आइडिएममा, इन्टरनेट डाउनलोड म्यानेजरले पनि यही काम गर्छ, उसले डाउनलोड गरेको एउटा एउटा बाइटको प्याकेटहरू के गरेर राख्छ त, सेभ गरेर राख्छ, अनि लास्टमा एकैचोटि के गर्छ, डाउनलोड गर्छ है। जस्तो म फेरि एउटा एनम्याप अघि मैले डाउनलोड गरेको थिएँ, म एकचोटि फेरि डाउनलोड गरेर देखाइदिन्छु ल कसरी काम गर्छ भनेर। प्रोक्सीले यसरी नै चाहिँ काम गर्छ भन्न खोजेको है। फेरि यो आइडिएमको जस्तो एक्जाम्पल चाहिँ बेसिक एक्जाम्पल हो है। जस्तो अब यसले यहाँ मलाई डाउनलोड गर्न दे खोज, पहिले सुरुमा भएको फाइललाई चाहिँ दिएन जस्तो। जस्तो यहाँ हेर्नु है, यसले मलाई डाउनलोड गर्नलाई स्टार्ट डाउनलोड जब थिच्छु नि, यसले के गर्छ हेर्नु है, यसले पहिले सुरुमा छ भन्दैछ, पहिला यही फोल्डर खोलेर हेर्नुपर्छ जस्तो छ। ल अब चाहिँ मैले स्टार्ट डाउनलोड गरिदिएँ, फेरि छ भन्दैछ यसले फेरि। ल पखै एकचोटि ट्राई गरौँ कस्तो यसले फेरि ए जस्तो हेर्नु है। अब यसले यहाँनिर पहिला सुरुमा कति बिट पठाउने के गर्ने भन्दैछ, अब कनेक्सन गर्न थाल्यो हेर्नु है। यसले यहाँनिर प्याकेट हेर्नु, यसले बाइट बाइटमा तानिरहेको छ, सबै प्याकेटलाई यो रेड रेड लगाएको छ नि, यसको मतलब यसले बाइट बाइटमा तानेर अब लास्टमा के गर्छ त हेर्नु है, कम्पाइलिङ भनेर एकचोटि सर यसले कोड कम्पाइल गरिदिन्छ। त्यसै गरी प्रोक्सीमा पनि के गर्छ त, उसले अलिकति डाउनलोड गर्छ अनि फेरि एक ठाउँमा राख्छ, अनि उसले फेरि डाउनलोड गर्छ, अनि सबै प्याकेजलाई उसले सिरियल नम्बर वाइज कम्बाइन गरेर एउटा सफ्टवेयरको रूपमा प्याकेजको रूपमा दिन्छ। यसरी चाहिँ प्रोक्सीले काम गर्छ है। ल अब हेरौँ प्याकेट फिल्टरिङ फायरवालले कसरी काम गर्छ त भनेर। ल यो हो प्याकेट फिल्टरिङ फायरवालको मेकानिजम, कसरी काम गर्छ, यसरी काम गर्छ। प्याकेटलाई उसले आइपी पोर्ट र प्रोटोकलबाट फिल्टर गर्छ। यो चाहिँ कुन लेयर, ओएसआई को कुन लेयरमा काम गर्छ त, लेयर 3 मा काम गर्छ है, L3 मा काम गर्छ है, work at network layer third. यही हो इनबाउन्ड आउटबाउन्ड रुलहरू हामीले पढेको थियो नि, यो सबै प्याकेट फिल्टरिङ फायरवालभित्र पर्छ।
अर्को छ स्टेटफुल फायरवाल मेकानिजम, जसले चाहिँ के गर्छ त भित्र भएको प्याकेटको पनि हैन उसले डिटेक्सन गर्न सक्छ। जस्तो यहाँनिर सिएमडीमा गएर नेट स्ट्याट -a गरेर हेर्नु भने यहाँ कनेक्टेड भएको इस्ट्याब्लिस भएको ट्राफिक देखाइदिन्छ। तर यो ट्राफिकमा इस्ट्याब्लिस भयो भनेपछि त लाइसेन्स यसले मागिरहेछ भनेपछि अब यो त मेरो बाहिर कम्युनिकेसन भएको छ कि छैन त, लोकल एड्रेसको यो लोकल होस्टमा रन भइरहेछ नि, फरेन एड्रेस चाहिँ यसले लाइसेन्स भनेर भन्दैछ, त्यसको मतलब यसले काम गरेको छैन किनकि लोकल होस्टभित्रै रन गरिरहेछ है। हेर्नु यो चाहिँ एचटिटिपिएसमा रन भइरहेछ हो, यसरी चाहिँ यहाँ सर्भरको यो यसमा रन भइरहेछ, इस्ट्याब्लिस्ड भनेको जति चाहिँ हो। यसरी चाहिँ उसले एउटा एउटा प्याकेट्सको इन्सपेक्सन गर्छ, त्यसलाई चाहिँ के भन्छ, स्टेटफुल फायरवाल भन्छ। हरेक प्याकेटको जस्तो एडभान्टेज के हो, यो पनि work on 3 and 4 layer, PDN TSPA, physical layer, data link layer, network layer, PDN अनि ट्रान्सपोर्ट लेयर अनि sessions layer, presentation layer, application layer है। थर्ड र फोर्थ लेयरमा काम गर्छ। यसको के छ त, एक्टिभ कनेक्सन ट्रेस गर्छ, सेक्युरिटी राम्रो हुन्छ, स्पुफिङहरूबाट बचाउँछ हैन। अब यसलाई के चाहिन्छ त, हाई सिपियु युजेज भन्नाले ठुल्ठुलो सर्भरहरू चाहिन्छ। म्यानेज गर्नलाई के छ, कम्प्लेक्स छ अलिकति। जस्तो हामीले उतापट्टि पढेको भन्दा यतापट्टि पढेको स्टेटफुल फिल्टरिङमा चाहिँ अलिकति प्रब्लमहरू धेरै छ, कम्प्लेक्सहरू धेरै छ है। अब जस्तो लोड गर्नलाई टाइम लाग्छ, किन लोड गर्न टाइम लाग्छ भन्दाखेरि यसले त हाम्रो कनेक्सनको एउटा एउटा चिज चेक गर्छ, अनि त्यही भएको कारणले गर्दाखेरि थोरै स्लो हुने काम गर्छ। एप्लिकेसन लेयर अट्याकहरूमा चाहिँ यसले के गर्छ त, थोरै काम गर्छ। अर्को छ आयो प्रोक्सी फायरवाल। प्रोक्सी भनेको यही हो, अघि मैले भनेको आफ्नो एनोनिमिटीलाई हाइड गर्ने अनि उसले चाहिँ डाउनलोड गर्ने। सर्भरले के गरे, मेरो आइपीलाई ब्लक गर्यो भने प्रोक्सीको सर्भरबाट रिक्वेस्ट गर्ने हैन, म चाहिँ यही प्रोक्सीको आइपी हो, म चाहिँ तैँले ब्लक गरे होइन, म चाहिँ नयाँ आइपी हो भनेर उसले भन्छ सर्भरलाई। अनि सर्भरले रिक्वेस्ट दिन्छ, यता एक्सेप्ट गर्छ इन्टरनल क्लाइन्टले, अनि फेरि क्लाइन्टले फेरि के गर्छ, म फेरि अर्को आइपीबाट बोलिरहेको छु भनेर उसले रिक्वेस्ट गर्दैछ है। यसमा चाहिँ के हुन्छ भन्दा डिटेक्ट गर्नलाई अलिकति गाह्रो हुन्छ, किनकि डिफ्रेन्ट टाइप्स अफ आइपीबाट आउँछ एकैचोटिमा एउटै युजरले भन्यो भने त्यो युजर रियल हो कि होइन भनेर अलिकति डिटेक्ट गर्न गाह्रो हुन्छ है। त्यसमा त त्यही भएर ऊ युजर एजेन्ट यस्तो यस्तो कुराहरू होइन, कुन युजरबाट आयो, कुन युजरको हो, ब्राउजर कुन युज गरेछ हो, यस्तो कुराहरू डिटेक्ट गर्नलाई चाहिँ प्राय युज गर्छ है। र आयो अब फायरवालको टाइप्सहरू के के हुन्छ त, जस्तो हार्डवेयर फायरवालहरू हुन्छ। हार्डवेयर फायरवालमा कसलाई थाहा छ के के फायरवालको नाम आउँछ? सिस्को होइन, सोफोस होइन, पिएफसेन, ओपन पिएफसेन होइन, धेरै कम्पनीहरूको पर्छ है फायरवाल। जस्तो अब हार्डवेयरमा फायरवालहरू किन चाहिन्छ भन्दाखेरि जस्तो हार्डवेयरमा फायरवालहरू राख्यो भने के हुन्छ त, यसो कसैलाई केही भन्न सक्नुहुन्छ? हार्डवेयर फायरवालमा जस्तो इन्टरप्राइजेस कम्पनीहरूमा चाहिँ फायरवाल किन हार्डवेयरमै राख्छ त, बुझ्नु भएन कि क्या हो? हार्डवेयरमा फायरवाल किन राख्छ?
जस्तो मैले भन्छु है, जस्तो लोकल्ली तिनीहरूले डाटा सेन्टर अथवा सर्भरको ऱ्याक राखेर हुन्छ नि, तिनीहरू चाहिँ लोकल्ली नै फायरवालको डिभाइस राख्छ कि।
हो
अनि क्लाउडमा हुनेहरूले चाहिँ एडब्लुएस अथवा एजुरको अथवा माइक्रोसफ्टको चाहिँ क्लाउडकै फायरवाल छुट्टै हुन्छ है। यहाँनिर चाहिँ क्लाउडको फायरवाल हाम्रो उल्लेख भइरहेको छैन। हार्डवेयर बेस चाहिँ लोकल्ली नै तिनीहरूले चाहिँ लोकल्ली डाटा सेन्टरमा अथवा लोकल्ली आफ्नै इन हाउसमै चाहिँ ऱ्याकमा चाहिँ एउटा फायरवालको डिभाइस राख्छ, जसमा चाहिँ प्रत्येक बाहिरबाट अथवा भित्रबाट जाने प्याकेटहरूलाई चाहिँ त्यसले चाहिँ पहिला हेरेर त्यो रुल्सहरूमा चाहिँ हामीले त्यो डिप्लोय गराएको छ कि नै, गराएको छ भने चाहिँ इन आउन दिन्छ, नत्र भने चाहिँ जान दिँदैन, आउन दिँदैन गर्ने गर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ यसको एक्सपिरियन्स।
ओके, हो ल ठिक छ है। जस्तो हार्डवेयर फायरवाल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा सर्भरको ऱ्याक हुन्छ, अब ऱ्याकभित्र राउटर राख्छ होइन, आइएसपीको डाइरेक्ट लिङ्कहरू राख्छ, अनि त्यो पछि राउटर राख्छ, अनि एपिएसहरू राख्छ होइन, अनि मोनिटरिङ डिभाइसहरू राख्छ होइन। अब यो हार्डवेयर राख्नेको कारण चाहिँ के हो भन्दाखेरि रोबस्टिक सेक्युरिटी नेटवर्क होइन। जस्तो अब हाम्रो फायरवालमा चाहिँ कुनै पनि अब त्यहाँ देखाएको राम्ररी कन्फिगरेसन गरेको छैन भने त मिस्टेक भइहाल्यो, राम्ररी कन्फिगरेसन गरेको छ भने चाहिँ उसले चाहिँ त्यही अनुसारले फायरवालको म्याकहरू सिस्टममा एकचोटि इन्स्टल गर्ने बित्तिकै चाहिँ उसले आफ्नो सिस्टमको चाहिँ यो यो आइपी हो भनेर सबै पत्ता लगाउँछ है। अब के गरी स्केबिलिटी एन्ड पर्फर्मेन्स भनेको उसले चाहिँ आफ्नो जस्तो डेटा सेन्टरमा चाहिँ धेरै ठुल्ठुलो फायरवालहरू राखेको हुन्छ, लाखौँ करोडौँ जाने फायरवालहरू पनि राखेको हुन्छ। के को लागि भन्दाखेरि धेरै ट्राफिकहरूलाई प्रोसेस गर्नलाई फास्ट होस् भनेर। त्यही भएर डेटा सेन्टरहरूमा प्रायः 24 आवर एकदम ठुलोसँग नोइज आइरहेको हुन्छ होइन। किन भन्दाखेरि फायरवालहरू चलिरहेको हुन्छ होइन, अनि त्यो माथि राउटर नै अब कति हाई पर्फर्मेन्सको राउटर राखेको हुन्छ होइन, जसले चाहिँ अब हाई भोल्युम ट्राफिकहरूलाई प्रोसेसिङ गर्न सक्ने खालको होइन, ब्यान्डविथहरू क्यापासिटी भएको राम्रो खालको एउटा उनीहरूले राउटरहरू राखेको हुन्छ, जसले गर्दाखेरि चाहिँ युजरको पर्फर्मेन्समा ल्याटेन्सीहरूमा कम नहोस् भनेर है। अर्को भनेको अब जस्तो डिटेलमा मोनिटरिङ गरेको लगहरू हेर्नलाई होइन, यस्तो कुराहरू राखेको हुन्छ ल हार्डवेयरको फायरवालमा चाहिँ। जस्तो हेर्नु, यो हार्डवेयरमा फायरवाल राख्यो, अब हेर्दा त खासै केही पनि बुझिँदैन होइन, यो जबसम्म गरिँदैन तबसम्म चाहिँ बुझ्नलाई अलिक गाह्रो छ। हार्डवेयरको फायरवालहरू जस्तो हार्डवेयरमा फायरवाल कस्तो हुन्छ त, जस्तो यहाँ प्याकेट ट्रेसरमै देखाउँछु है म। फायरवाल तपाईँहरूले हेर्न भएको छ होला, कतिले देख्नु भएको छैन होला रियलमा फायरवाल कस्तो हुन्छ भनेर। अब यो चाहिँ जियुआईको मोडमा हो है। यहाँनिर चाहिँ एउटा जस्तो यहाँ राउटर भनेको कस्तो हुन्छ हेर्दा त तपाईँले यस्तो देख्नुहुन्छ होइन, गोलो खालको राउटर देख्नुहुन्छ, तर यो राउटर चाहिँ यस्तो खालको हुँदैन है। स्विच होइन, वायरलेस डिभाइस, फायरवाल, फायरवालमा चाहिँ कहाँनिर हुन्छ फायरवाल, पोखै फायरवाल कहाँनिर छ, यसभित्र फायरवालमा के नाम राखेको छ कि छैन चाहिँ, तर मैले पनि ठ्याक्कै याद भएन है। टिको राउटर भयो, स्विच भयो, सर्भर त भयो, पक्नु है कसलाई थाहा छ यहाँभित्र कहाँनिर राखेको हुन्छ भनेर फायरवाल? म खोजा खोजी हुने भयो क्या, कसैलाई थाहा छ? नेटवर्क कन्ट्रोलर, ओहो कुन चाहिँ फायरवाल हुन्छ, एसिएल भनेर।
फायरवाल सँगै बसिरहेको हुन्छ नि।
हजुर, वायरलेस डिभाइसमा पनि छैन, यो हो है फायरवाल। ल ए म फेरि कहाँ खोज्या खोजे गरेर अघिदेखिबाट फायरवाल चाहिँ यो है। यसमा चाहिँ यस्तो खालको राखेको हुन्छ इमेज, मैले फेरि कस्तो नदेखाएँ त। जस्तो लोजिकली हेर्दाखेरि त हामी यस्तो देख्छौँ राउटर, तर फिजिकली हेर्दाखेरि चाहिँ हामी यस्तो देख्छौँ है। एउटा सर्भर ऱ्याक छ, जस्तै सर्भर ऱ्याक छ एउटा, यो ऱ्याकमा चाहिँ अब राउटर राखेको छ होइन, पिटी कन्ट्रोलर राखेको छ, अब यहीँ फायरवाल राखेको छ। यो फायरवालमा अब कन्फिगरेसन गर्नु पर्यो हामीले सिएलआईमा गएर है। ल एएसएस भन्ने फायरवाल रहेछ यो, यसमा यहाँ पहिले नै लेखेर राखेको छ हो। यसरी चाहिँ अब हामीले पहिला सुरुमा कम्युनिकेसनको तार युज गर्नुपर्छ, कुन केबल लगाउने हो होइन, कहाँदेखिबाट कहाँ कुन केबल लगाउने हो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। केबलिङको कन्सेप्टहरू राम्ररी थाहा हुनुपर्छ। फायरवाल भनेको चाहिँ यसरी राखेको हुन्छ सर्भरको ऱ्याकमा चाहिँ डिफ्रेन्ट टाइपहरू। अब मलाई दुई तिनवटा राउटर चाहियो भन्यो भने अब मैले यहाँ तिनवटा राउटर राखिदिएँ होइन, तिनवटा राउटर राखिदिएँ, तिनवटा स्विच राखिदिएँ होइन। अब यो अनुसारले राख्नुपर्छ कि हामीले केही गरी फास्ट चाहिँ युजरलाई ल्याटेन्सीहरूमा प्रब्लम नहोस् भनेर यो प्रायः राखिन्छ है। जस्तै यहाँ दुईवटा राउटर थप्यो होइन, अनि स्विच थप्यो दुईवटा हो। अब यो केबलिङ गर्नुपर्छ। जसले नेटवर्किङ अलिअलि जान्नु भएको छ उहाँलाई अलिअलि यो आइडिया हुन्छ, जसले जसले जान्नु भएको छैन उहाँहरूलाई चाहिँ यस्तो हुन्छ भनेर भर्चुअली देखाइदिएको है। यस्तो चाहिँ हुन्छ सर्भरको ऱ्याक। ल है, अर्को छ सफ्टवेयर बेस्ड। सफ्टवेयर बेस्ड भनेको जस्तो विन्डोजको फायरवालहरू हुन्छ नि त है, विन्डोजको फायरवालहरू हुन्छ जसले चाहिँ विन्डोजभित्र होइन विन्डोज डिफेन्डर छ, जस्तो अब लिनक्सभित्र युएफडब्लु होइन, अनि आइपी टेबल्सहरू जुन चाहिँ फायरवालको कन्फिगरेसनहरू गर्नलाई युज हुन्छ हो। यस्तो चाहिँ सफ्टवेयर बेस्ड फायरवाल भयो। होस्ट बेस्ड फायरवाल अरू के के होला त? होस्ट बेस्ड सफ्टवेयर फायरवाल जस्तो नेटमा हेर्नु भने सफ्टवेयर बेस्ड फायरवालहरू के के होला त?
फायरवाल है, सफ्टवेयर बेस्ड फायरवालहरू के होला त? पिएफसेन्स है, सफ्टवेयर बेस्ड फायरवाल कहाँ छ सफ्टवेयर? जस्तै यहाँ फर्टनेट हैन, फर्टनेटको देखाएको छ, सिस्को देखाएको छ, सोफोसको, वाचगार्ड हैन, यिनीहरू भनेको चाहिँ के हो त? सफ्टवेयर बेस्ड फायरवालहरू है, जसले चाहिँ के काम गर्छ त? डिफ्रेन्ट टाइप्स अफ अहिलेको फायरवालहरूमा चाहिँ एआई इन्टिग्रेटेडहरू भएर आएको हुन्छ है, धेरै कुराहरू म्यानेज गरेको हुन्छ। अब प्रायः ठुल्ठुलो कम्पनीमा सोफोस हैन, सिस्को फायरवालहरू राख्छ, किनकि ओल्डमा यिनीहरू धेरै वर्षदेखिबाट टेक्नोलोजीमा एउटै फिल्डमा हैन धेरै वर्ष रिसर्च गरेर सिस्टमलाई सेक्योर बनाउने तरिकाहरू गरेको भएर ओल्डमा चाहिँ प्रायः यो यिनीहरूको कम्पनीहरूको फायरवालहरू महँगो नै हुन्छ है, सस्तो चाहिँ हुँदैन। 1 लाख 2 लाख 5 लाख जाने फायरवालहरू हुन्छ। अनि त्यसको पनि अब कति क्यापासिटी हुन्छ, कति ऱ्यामहरू हुन्छ, त्यो अनुसारले गर्छ। जस्तो के हुन्छ त भन्दाखेरि ओएसभित्रको लागि कुनै पनि सफ्टवेयरको अब जस्तो तपाईँले सफ्टवेयरबाट बाहिर जान नमिल्ने, जस्तो हाम्रो यो सिस्टमभित्र चाहिँ एउटा फायरवाल हुन्छ, विन्डोजभित्र एउटा फायरवाल हुन्छ, जसले चाहिँ के गर्छ त इनबाउन्ड र आउटबाउन्ड ट्राफिकलाई मोनिटर गर्ने काम गर्छ। जस्तो मैले यहाँनिर हेरेँ भने इनबाउन्ड आउटबाउन्ड ट्राफिक भनेर हेरेँ भने विन्डोजभित्र फायरवालभित्र हो, यो चाहिँ के भयो त सफ्टवेयर बेस्ड फायरवाल भयो भन्नाले होस्ट बेस्ड फायरवाल है। फायरवाल भनेको पनि एन्टिभाइरस जस्तै हो, हाम्रो सिस्टमलाई चाहिने एन्टिभाइरस जस्तै हो, जसले चाहिँ अनवान्टेड ट्राफिकहरूलाई ब्लक गर्ने हैन, त्यो चाहिँ अब हामीलाई थाहा नभए पनि ब्लक गरिदिन्छ फायरवालले चाहिँ। रुल्स बनायो भने चाहिँ त्यो अनुसारले ब्लक गर्छ। जस्तै एन्टिभाइरसमा हामीलाई कुन मालवेयर हो भनेर थाहा हुँदैन नि, त्यस्तै गरी फायरवालमा चाहिँ कुन हो भनेर त्यसले देखाइदिन्छ। फायरवालको फिल्टरिङ क्यापासिटी, एउटा फायरवालमा इनबाउन्ड आउटबाउन्ड हैन, traffic controlling, port forwarding, port blocking हैन, यस्तो सबै कुराहरू हुन्छ। जस्तो पोर्ट फरवार्डिङ, यो डिएनएस प्रायः तपाईँले स्क्यान गर्दा काहीँ पनि देखाउँदैन। जस्तो डिएनएसहरू तपाईँहरूले स्क्यान गर्दा काहीँ पनि देखाउँदैन, तर त्यो स्क्यान के अरे त्यो ओपन भएन भने त, इन्टरनेटमा कसरी हामीले वेबसाइट फाइन्ड गर्छ त? जस्तो फेसबुकमा तपाईँले 53 भनेको ओपन पोर्ट जहिले पनि डिएनएस हुन्छ, थाहा छ तपाईँलाई, तर डिएनएस चाहिँ 53 चाहिँ डोमेन नेम सर्भरको हुन्छ भने हामीले facebook.com लाई स्क्यान गर्दा त डिएनएस देखाउनु पर्ने, किन ओपन गर्दैन? यसकै कारणले इनबाउन्ड आउटबाउन्ड ट्राफिक राखेको हुन्छ, इन्टर्नलको लागि दिएको हुन्छ र इन्टरनेटबाट जहाँबाट पनि एक्सेस गर्नलाई उनीहरूले क्लाउडबाट युज गरेर राखेको हुन्छ कति कम्पनीहरूले चाहिँ। र पोर्ट फरवार्डिङ पनि गरेको हुन्छ, त्यो 53 को ठाउँमा उनीहरूले 5999 पोर्टमा पनि डिएनएस राखिदिएको हुन्छ, त्यसमा आएको ट्राफिकहरू चाहिँ के गरोस् त भनेर रिडाइरेक्ट होस् भनेर। फायरवालले धेरै कुराहरू फिल्टर गर्न सक्छ। तपाईँहरूले आफ्नै सिस्टममा पनि पिएफसेन्स हैन यस्तो कुराहरूको फायरवाल ल्यान्ड गार्डहरू जस्तो युज गरेर चाहिँ आफ्नै सिस्टममा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। ल्यान्ड गार्डहरू यस्तो युज गरेर चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ है नेटवर्कहरूको लागि। यो हो कि अर्को हो? यही हो है, यही हो जस्तो लाग्छ है। डाउनलोड गरेर इन्स्टल गरेर तपाईँले आफ्नो सिस्टममा पनि कसरी काम हुन्छ भनेर हेर्न सक्नुहुन्छ फायरवालले चाहिँ। र अब आइडिएस र आइपिएसको बारेमा म भन्छु थोरै, कसलाई थाहा छ आइपिएस र आइडिएसको बारेमा? What is IDS? IDS भनेको के हो? कसैलाई पनि थाहा छैन आइडिएसको बारेमा?
अथवा full form intrusion detection system भनिरहेको छ होइन।
हजुर,
अब हाम्रो सिस्टममा अथवा हाम्रो उसमा चाहिँ केही कुराहरू चाहिँ अनवान्टेड इन्ट्रुजन आइरहेछ भने चाहिँ पहिले डिटेक्ट गरेर चाहिँ हामीलाई चाहिँ उसले चाहिँ अलर्ट दिने क्या, डिटेक्ट गरिदिन्छ होइन। अर्को चाहिँ प्रिभेन्ट भनेर अर्को चाहिँ प्रिभेन्ट गरिदिन्छ सिधै। उसले चाहिँ हामीले पहिले हालेको पोलिसीले चाहिँ उसले चाहिँ आउन दिँदैन, प्रिभेन्ट गरिदिन्छ। यसले चाहिँ पहिले डिटेक्ट गरेर चाहिँ हामीलाई चाहिँ पहिले अलर्ट दिने चाहिँ काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके ल, यसले चाहिँ हाम्रो नेटवर्कभित्र भएको ट्राफिकहरूलाई चाहिँ के गर्छ त मोनिटराइज गर्छ होइन। डिपली एनालिसिस त त्यस्तो गर्दैन। अब आइडिएस भनेको कुनै चाहिँ अब ह्यास भ्यालुहरूमा होइन ऱ्यान्समहरू आयो भने चाहिँ यसले पुरै डिटेक्टहरू गर्न सक्दैन। यसको के हो त काम भन्दाखेरि यहीँ लेखाएको छ, through the प्यासिभ डिटेक्सन मेकानिजम भनेको एउटा डेटाबेसमा भएको पुरा डेटालाई चाहिँ उसले चेक गरेर त्यो अनुसारले प्रोसेस गर्छ आइडिएसले चाहिँ। यसलाई चाहिँ इन्ट्रोडक्सन डिटेक्सन सिस्टम भन्छ। के गरी त्यो अनुसारले कुनै पनि एउटा भाइरस वा थ्रेट्स हैन, कुनै पनि केही चिज आयो भने हाम्रो नेटवर्कमा उसले डिटेक्ट गर्छ अनि कसलाई अलर्ट गर्छ, एडमिन ड्यासबोर्डमा उसले आइआर इन्सिडेन्ट रेस्पोन्स वा सक मोनिटरिङ टिमलाई उसले मेसेज गर्छ, यो चाहिँ डिटेक्ट भएको छ हाम्रो सिस्टममा भनेर। यसलाई चाहिँ आइडिएस भन्छ। ल आइडिएसले कसरी काम गर्छ हेर्नुहोस्। फर्स्टमा ट्राफिक एनालिसिस गर्छ, सिग्नेचर डेटाबेस, अनि यो चाहिँ हुँदैन है, एनोलिमिक डिटेक्सन इन्जिन चाहिँ सायद हुँदैन जस्तो लाग्छ। आइडिया ए हुन्छ आइडिएसमा हुन्छ है। जस्तो यसले पहिला सुरुमा ट्राफिक पठाउँछ, अब ट्राफिकलाई एनालाइज गर्छ, अब सिग्नेचर डेटाबेसभित्र भएको उसले सबै कुरा हेर्छ हैन, त्यो आएको ट्राफिकभित्र के के कुरा चाहिँ डेटाबेस अनुसारले म्याच गरेछ, अनि त्यो पछि उसले यता डिटेक्सनमा एडमिन ड्यासबोर्डमा पठाउँछ। यो भनेको के हो, प्यासिभ मोनिटरिङ हो हैन। यसले चाहिँ कुनै पनि सेक्युरिटी चाहिँ त्यस्तो detect known and unknown threats भन्नाले अननोन थ्रेट्स चाहिँ कम डिटेक्ट गर्छ, किनभने म्याक्सिमम डिटेक्सन चाहिँ यसमा के हुन्छ त, प्यासिभ डिटेक्सन प्यासिभ मोनिटरिङ हुने भएको कारणले गर्दाखेरि यसले प्रायः चाहिँ नोन थ्रेट्सहरू चाहिँ फाइन्ड गर्छ है। अनि अर्को भनेको यसले चाहिँ के गर्छ त, धेरै सिस्टममा फल्स पोजिटिभ जेनेरेट गर्छ। जस्तो एउटै जाभा स्क्रिप्ट रन गरिरहनु भएको छ तपाईँले, त्यसमा केही मोडिफिकेसन गरेर तपाईँले चाहिँ हेर्दाखेरि नर्मल छ, तर तपाईँले त्यसलाई भाइरस भनिदिन सक्छ। यसले चाहिँ फल्स पोजिटिभ चाहिँ धेरै आउँछ आइडिएसमा भन्नाले त्यो चाहिँ एडमिनलाई चाहिँ यो ह्याकर हो भनेर यसरी ड्यासबोर्ड जान सक्छ, वा यो मालवेयर हो भनेर जान सक्छ, यो आइपीबाट लगइन गरेको युजर चाहिँ मालवेयर डिटेक्ट गर्यो भनेर डिटेक्ट गरिदिन सक्छ। अब त्यो चाहिँ सेक्युरिटी एनालिस्टले हेर्नुपर्छ हो कि होइन रियलमा भनेर, तब बल्ल यसले के गर्छ। अनि यसमा चाहिँ ओभरलोड धेरै हुन्छ ट्राफिक, अनि स्लो पनि हुन्छ नेटवर्क है, जसले गर्दाखेरि चाहिँ अलिकति स्लो कम्युनिकेसन हुन्छ। र अब आयो आइपिएस, इन्टरप्सन प्रिभेन्सन सिस्टम भनेको चाहिँ रियल टाइममा डेटा मोनिटरिङ गर्छ र रियल टाइममा यसले फिल्टर गर्छ। म्यालिसियस ट्राफिकलाई पनि यसले के गर्छ त, अट्याक वा ब्लक गर्न सक्षम हुन्छ। जस्तो आइडिएसले चाहिँ के गर्दैन, त्यसले चाहिँ सिर्फ डिटेक्ट मात्र गरेर ड्यासबोर्ड दिन्छ भने यसले चाहिँ प्रिभेन्ट ब्लक गर्ने काम गर्छ है। यसमा चाहिँ दुवै हुन्छ, रेस्पोन्स र ब्लक दुवै गर्न सक्छ रियल टाइममा है। ल हेर्नु आइडिएसले कसरी काम गर्छ। आइपिएसले रियल टाइममा थ्रेड प्रिभेन्ट गर्ने काम गर्छ। अब सेफ ट्राफिक छ भने पहिला एनालाइज गर्छ, सिग्नेचरहरू डिटेक्ट गर्छ हैन। जस्तो वायरसार्कमा प्याकेट खोलेर हेरेको जसरी नेटवर्कमा पुरै यसले खोलेर हेर्छ त्यो प्याकेटमा। अब यति मिली सेकेन्डमा हुने काम हो है, फेरि तपाईँले सोध्नलाई मैले कतिखेर हेर्छु भनेर, यो चाहिँ मिली सेकेन्डमा हुने कुरा हो है, होइन कि 1-2 घन्टा 4-5 घन्टा लाग्दैन यो डिटेक्ट हुनलाई चाहिँ। ल त्यो पछि उसले डिटेक्ट गर्छ, उसले पहिला सुरुमा थिङ्किङ गर्छ, उसको पहिला सुरुमा हेर्छ, के हेर्छ भन्दाखेरि उसले चाहिँ त्यो प्याकेट रियल हो कि होइन भनेर हेर्छ, अनि बल्ल उसले डिटेक्ट गर्छ। अनि उसले जब त्यो भाइरस हो भन्ने पत्ता लाग्छ आफ्नै इन्टेलिजेन्सबाट, अनि उसले के गर्छ त, रुल्स बेस्ड वा उसको डिजिटल सिग्नेचर बेस्डहरू भएको कुराबाट चाहिँ उसले के गर्छ त, ब्लक गर्ने कि उसलाई एक्सेस गर्न दिने त भन्ने कुरा चाहिँ उसले आफैले एनालाइज गर्छ। जस्तो यहीँ लेखेको छ block malicious traffic real time होइन, अनि रिड्युस अट्याक इम्प्याक्ट होइन, के गरी त्यो अट्याक चाहिँ अब ठुलो छ अरे भन्यो भने उसले त्यही टाइममा ब्लक गरिदिन्छ। नेटवर्क पर्फर्मेन्स पनि फास्ट हुन्छ यसमा है। जस्तो अटोमेटिक अलर्टिङ सिस्टम भनेको कस्तो हो भन्दाखेरि उसले चाहिँ त्यो युजरलाई पठाउनुभन्दा अगाडि पहिला आफैले चेक गर्छ, त्यो चाहिँ साँच्चीकै हो कि होइन, अब मैले अलर्ट पठाउने कि नपठाउने भनेर सिस्टमलाई डिटेक्ट गर्छ वा एडमिनलाई डिटेक्ट गराउँछ है। र यसले के गर्छ, इन्डपोइन्ट र नेटवर्क प्रोटेक्सन दुवैलाई काम गर्छ। जस्तो हाम्रो सिस्टममा पनि आइडिएसहरू युज भएको हुन्छ, के गरी हाम्रो सिस्टममा भाइरस आयो भने त्यो अटोमेटिक क्लाउडमा कहाँको जान्छ, माइक्रोसफ्टको क्लाउडमा गएको हुन्छ है। जस्तो मे जेनेरेटेड फल्स पोजिटिभ, कुनै कुनै टाइममा फल्स पोजिटिभ जेनेरेटेड गर्छ र ओभरलोड पनि हुन्छ धेरै ट्राफिक है। अब यसमा चाहिँ के हुन्छ त, सिग्नेचर पोलिसीहरू प्रायः त्यति खासै हुँदैन है, र फुल सेक्युरिटी होस्ट नेटवर्कको लागि चाहिँ यसले काम गर्दैन। अब डिटेक्सन मेथडहरू के के हुन्छ त है, एउटा सिग्नेचर बेस्ड हुन्छ, एउटा एनोनोमिकल हुन्छ भन्नाले मेसिन लर्निङ अल्गोरिदमबाट हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ त, सिग्नेचर, एनोनोमिकल, अर्को रुल्स बेस्ड हुन्छ है। रुल भन्नाले के हो, जस्तो कुनै पनि रुल सेट गरेको छ, 15 रेन्जको आइपी एड्रेसबाट आयो भने दिने, एक्सेस गर्न दिने, र त्यसलाई के गर्ने, त्यो पनि डिटेक्सन मेथडबाटै युज भएको हुन्छ है रुल्स। अनि त्यो पछि सिग्नेचर चेक गर्ने, हामीसँग डेटाबेसभित्र भएको चाहिँ डेटा चाहिँ छ कि छैन त भनेर सिग्नेचरबाट चेक गर्ने।
अनि अर्को भनेको एनोनिमिकल बेस्ड भनेको चाहिँ एमएलबाट चेक गर्ने, एआइएमएल पावर बाई चेक गर्ने, सबै कुराहरू चाहिँ एआइएमएलबाट चेक गर्नेलाई चाहिँ के भन्छ त? डिटेक्सन भन्छ। जस्तो आइडिएसले कसरी काम गर्छ, सिग्नेचर बेस्ड र एनोनिमिकल बेस्ड है। जस्तो हेर्नु यहाँ एउटा नेटवर्क छ, नेटवर्कबाट अब डेटाबेस आउँछ, डेटाबेसबाट पुरा सुरुमा चेक गर्छ अनि बल्ल पठाउँछ। के थ्रेट डिटेक्टेड भन्यो भने एडमिन ड्यासबोर्डलाई डिटेक्टेड भनेर देखाउँछ, अर्को यता देखाउँछ नर्मल ट्राफिक गयो भन्छ। अनि केही गरी थ्रेट डिटेक्टेड भयो भने यसले फेरि माथिपट्टि जान्छ, चेक गर्छ हो कि होइन, रियल टाइममा ब्लक गर्ने कि यसलाई जान दिने, एक्सेस गर्न दिने भनेर यसले यसरी काम गर्छ। अनि यसले के गर्छ त? हायर फल्स पोजिटिभ है र लो फल्स पोजिटिभ भन्नाले सिग्नेचर बेस्डमा चाहिँ कुनै कुनै बेलामा लो फल्स पोजिटिभ पनि आउँछ, ट्रु पोजिटिभहरू होइन, छवटा पोजिटिभहरू मेथड हुन्छ, लो हाई होइन, यस्तो कुराहरू हुन्छ। ल अर्को छ हायर फल्स पोजिटिभ। यसमा किन हुन्छ, कहिलेकाहीँ यसले के आफ्नै इन्टेलिजेन्स युज गर्छ अनि नभएको कुनै पनि जाभा स्क्रिप्ट वा नेटवर्कमा केही पठायो अरे, अब हेडरहरूमा मोडिफिकेसन गरिदियो अरे अनि डिटेक्ट गर्छ यसले, होइन यो त एकदम नेगेटिभ खालको छ, पोजिटिभ खालको छ भनेर डिटेक्ट गरेर यसले आफै अलर्ट जेनेरेटेड गरिदिन्छ। त्यो चाहिँ केही गरी राइट ट्राफिक छ भने पनि यसले डिटेक्ट गरिदिन सक्छ। ल अब यो आइडिएस र आइपिएस कसरी स्ट्राटेजी अनुसारले कुन चाहिँ मेथड अनुसारले चाहिँ अब नेटवर्कहरूमा राख्ने भन्ने कुराहरू चाहिँ हामी थोरै यसको बारेमा हेर्छौँ। कहाँ राख्ने त? जस्तो फायरवालहरू इन्टरनेटबाट आउनुभन्दा अगाडि नै राख्ने होइन, त्योभन्दा अगाडिपट्टि आइडिएस आइपिएस राख्ने, आइडिएस आइपिएस भन्दा अगाडिपट्टि चाहिँ अब होइन इन्टरनल आउटगोइङ ट्राफिकहरूको बारेमा राख्ने, जस्तो सर्भरहरू राख्ने होइन। अनि त्योभन्दा अब यो चाहिँ एउटा सकहरूको जस्तो टिमको भयो होइन, अरूको चाहिँ अब फरक फरक हुन्छ। आइडिएस र आइपिएसमा चाहिँ नेटवर्कमा यसरी राख्छ, होस्टमा यसरी राख्छ, डिफ्रेन्ट डिफ्रेन्ट होस्टहरूमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले राख्छ। यो चाहिँ सेन्सर जस्तो हो के, फायर अलार्म भन्ने तपाईँहरूले देख्नु भएको सेन्सर हो, त्यस्तै एउटा यो पनि एउटा सेन्सर हो है। आइडिएस आइपिएस भनेको के हो भनेर हेर्नु हो भने यो चाहिँ एउटा सेन्सर हो है। के गर्छ त? सेन्ट्रलाइज मोनिटरिङ गर्छ भन्नाले सबै डेटा एकै ठाउँमा हुँदैन, ए होइन सबै डेटा एकै ठाउँमा हुन्छ है। अब मल्टिपल डिभाइसहरूलाई प्रोटेक्ट गर्ने काम गर्छ। अब ट्राफिकहरूलाई के गर्छ, इन्ड टु इन्ड इन्क्रिप्सन गरिदिन्छ होइन, हाई इन्ड सिक्युरिटी युज गर्छ प्रोटोकलहरू, जसले गर्दाखेरि चाहिँ ट्राफिकहरू के होस् त, स्लो नहोस् होइन, कसैले स्निफ नगरोस् भनेर यो युज गर्छ। अब डेडिकेटेड हार्डवेयरहरू चाहियो नेटवर्कहरूको लागि है। अर्को भनेको अब इन्डिभिजुअल सिस्टमलाई प्रोटेक्ट गर्ने भयो, मेरो सिस्टमलाई प्रोटेक्ट गर्यो तपाईँको सिस्टमलाई प्रोटेक्ट नगर्न सक्छ भन्ने हुँदैन। त्यस्तो चाहिँ फेरि तपाईँको सिस्टमलाई नै प्रोटेक्ट गर्छ, मेरो सिस्टमलाई नै प्रोटेक्ट गर्छ, तर त्यो कुन सर्भरमा चाहिँ होस्ट भएको कुरा छ त, तपाईँकोमा आइडिएस अर्कैको सर्भरको छ भने त्यही सर्भरको अनुसारले कन्फिगरेसन भएको छ भने त्यही अनुसारले डिटेक्ट गर्छ, नत्र अब मेरोमा जसरी कन्फिगरेसन भएको छ त्यसरी तपाईँकोमा भएन भने चाहिँ त्यसले डिटेक्ट गर्दैन। इन्डिभिजुअल सिस्टममा प्रोटेक्ट गर्छ, जस्तो हाम्रो सिस्टममा मालवेयर थ्रेट्स आयो भनेर हाम्रो विन्डोजले डिटेक्ट गरेर भनिदिन्छ नि, यो चाहिँ डिटेक्ट भयो है भनेर विन्डोज डिफेन्डरमा गएर तपाईँहरूले हेर्नुभयो भने होइन, थ्रेड भन्नु सेटिङमै गएर हेरौँ, privacy and security, Windows security, यहाँनिर हो क्या अरे भाइरस एन्ड थ्रेड प्रोटेक्सन। जस्तै यहाँनिर गएर हेर्नुभयो भने चाहिँ भाइरस एन्ड थ्रेड प्रोटेक्सन भनेर ए firewall and network protection, firewall is on भन्दैछ है, तिनटैमा अन छ, डोमेनमा पनि अन छ, नेटवर्कमा पनि अन छ र पब्लिकमा पनि अन छ भन्दैछ यसले है। अब यसलाई अफ पनि गर्न मिल्छ तपाईँहरूले। अब डिभाइस सेक्युरिटी आयो, भाइरस एन्ड थ्रेड प्रोटेक्सनमा यहाँ मैले प्रोटेक्सन हिस्ट्री हेरेर हेर्नु, मेरोमा यहाँ कति ब्लक गरिरहेको छ, यसमा चाहिँ ब्लक गरेको छ भन्दै भन्दैछ। अब यो चाहिँ केही पनि होइन, फेरि यसले त्यत्तिकै ब्लक गरे पनि हो यो है। अब मेरो सिस्टममा यो फाइलमा युजरको भिडियोभित्र यो फाइलमा ओबिएस स्टुडियोले लेख्यो भनेर यसले ब्लक गरिदियो, त्यो हुन्छ त। ओबिएस स्टुडियो त बनाएको जेनेरेट गरेको फाइलहरू त ब्लक गर्न मिल्दैन नि त, भनेको यो चाहिँ अब लोमा राखेको छ राख्न चाहिँ, तर पनि यो अनवान्टेड हो कि हो, यसरी चाहिँ हुन्छ रियलमा चाहिँ। अब राइट पनि हो कि होइन यसलाई थाहा हुँदैन, तर यो सिस्टममा गएर उसले भिडियो क्रिएट गर्यो भनेर ओबिएस स्टुडियोलाई ब्लक गरिदियो उसले, यो administrator has block this action भन्यो कि।
अब माइक्रोसफ्ट फोल्डरमा गएर के चेन्ज गर्यो भनेर आफैले, अब मैले कुनै बेला रन गर्दाखेरि माइक्रोसफ्टबाट के डाउनलोड गरेँ, यो एडिट भयो वा के यसमा अपडेट भयो भने डिले यसले के गरिदियो, ब्लक गरिदियो। इन्टेलिजेन्स हुँदैन हेर्नु हो, यसले चाहिने कुराहरू चाहिँ प्रायः रन गर्दैन कि, फेरि ब्लक गर्दैन। जस्तो सर्भर रिलेटेडको कुराहरू भाइरसहरूको चाहिँ यसले डिटेक्ट गर्छ है। जस्तो यहाँ हेर्नु, फर्गट डे एट ए भन्ने एउटा ऱ्यान्समवेयर इन्स्टल गरेको थिएँ मैले, यसले चाहिँ के गर्यो त क्वारेन्टाइन गरिदियो। एक्सनमा रिस्टोर रिमुभ भन्दैछ, रिमुभ फेरि यसले गर्दैन। फेरि यसमा के हुन्छ त भन्ने मात्र क्षमता हुन्छ कि, फोल्डर ब्लक भन्दैछ यी हो। यसले चाहिँ यसरी काम गर्छ है। सर्भरको हेर्नु है, कुन कुन सर्भरमा डेन्जरस भन्दैछ। डाउनलोड गरेको मैले यो होइन, नेटवर्क मोनिटरिङ टुल हो हुन चाहिँ यो के को हो भन्ने डाउनलोड गरेर यसले ब्लक गरिदियो कि। अब यसलाई डिलिट नि गर्न दिँदैन, केही गर्न नि दिँदैन। अब यसले हेर्नु नि हो, यसले चाहिने कुरा चाहिँ देखाउँदैन नि फेरि, यसले खालि यस्तै सानतिनो कुराहरू मात्र देखाउँछ। त्यसकै लागि फायरवालहरू हामीले हाल्नुपर्छ आफ्नै सिस्टमको लागि पनि। ल अब आइडिएस र आइपिएसको होस्ट बेस्ड आइडिएस हो है, अघि भर्खर मैले देखाएको चाहिँ। अब आयो फायरवाल अप्टिमाइजिङ टेक्निकहरू के के छ त, रुल है। जस्तो अब त्यसमा धेरै कुराहरू युज नगर्ने, जस्तो एउटै नेटवर्कमा 50वटा जति आइपी नहाल्ने, बरु रेन्ज दिने, 1देखिबाट 50सम्मको आइपीलाई युज गर्न दिए भनेर। अब 192.168.1.1 पनि दिनुभएको छ, 1देखिबाट 50सम्म दिनुभयो अरे तपाईँले भन्यो भने त्यो त अनवान्टेड भयो। त्यसले के गर्छ त ओभरलोड गराउँछ सर्भरलाई। त्योभन्दा बरु रेन्ज दिने, 1देखिबाट 50सम्म चाहिँ मेरोमा आओस् भनेर यसले के गर्छ अप्टिमाइज गर्छ सिस्टमलाई। अब कन्फिगुरेसनको मिसकन्फिगुरेसनहरू के के हुन्छ, भल्नरेबिलिटिजहरू, यसको कुराहरू चाहिँ हामीले बुझेर बल्ल फायरवालहरू कन्फिगुरेसन गर्नुपर्छ। जस्तो फायरवालको सिस्टम केमा युज भएको हुन्छ, लिनक्समा युज भएको हुन्छ प्राय। अब त्यसले चाहिँ राम्ररी अपडेट गरेन, सिस्टमहरू अपडेट गरेन भने के गर्छ त भन्दाखेरि अब त्यो पुरानै भर्जनको रहेछ भने त अट्याकरले ह्याक गरेर अब केही बिगारिदिन सक्छ, छेडखानी गरिदिन सक्छ है। त्यही भएर हाम्रो फायरवालहरू अपडेटेड गरिरहनुपर्छ, लेटेस्ट फायरवालहरू हो कि होइन चेक गरिरहनुपर्छ, कन्फिगुरेसनहरू गरिरहनुपर्छ। ल अब चाहिँ फायरवालमा हामी हेर्ने कसरी गर्ने भनेर। ल कसलाई थाहा छ विन्डोज डिफेन्डरको टुलहरू? जस्तो अघि मैले भनेको थिएँ विन्डोजभित्र अब फायरवालमा जाने हामी है। जस्तो यसमा जाने, यहाँ फायरवाल भनेर वा फायरवाल भनेर हान्नु पर्यो, यहाँ आउँछ विन्डोज डिफेन्डर सेक्युरिटी भनेर, यहाँ जाने, इनबाउन्ड रुल आउटबाउन्ड रुल यहीँ आउँछ है। इनबाउन्ड रुल भनेको मेरो सिस्टमभित्र आउने, आउटबाउन्ड रुल भने मेरो सिस्टमबाट बाहिरबाट आउने ट्राफिक है। इनबाउन्ड भनेको मेरो सिस्टमबाट बाहिर जाने ट्राफिक। जस्तो मैले यहाँ एनम्यापलाई एड न्यू रुलमा गरेँ, यसलाई अब यहीँ पोर्ट प्रो पोर्ट अनि अब मैले चाहेको जस्तो राउटर वा केमाबाट मात्र युज गर्न मिल्यो, प्रिडिफाइन वा कस्टम रुल युज गर्नु पर्यो भनेपछि यसमा मैले प्रोग्राम युज गरेँ। अब प्रोग्रामको पाथ दिनु पर्यो, मैले केलाई ब्लक गर्ने त होइन, त्यो सफ्टवेयरको नाम दिनु पर्यो। जस्तो सीभित्र प्रोग्राम फाइल्सभित्र अनि यहाँनिर एनम्याप भन्ने nmap.exe मैले चाहिँ के गरिदिएँ त इनबाउन्ड भनेको मेरो सिस्टमबाट बाहिर चाहिँ नजा भनेर भने। यसलाई के गरेँ, allow connection or block connection, block connection गरिदिएँ मैले है। अब केमा गरिदिने, सबैमा गरिदिने, डोमेन प्राइभेट पब्लिकमा केमा गर्ने, मैले तिनटैमा ब्लक गरिदिएँ अहिलेलाई चाहिँ। You must select at least one भन्दैछ, ल मैले प्राइभेटमा चाहिँ ब्लक गरिदिएँ। भनेपछि अब यसमा नेम के राख्ने भनेर सोधेछ, मैले टेस्ट एनम्याप भनेर राखिदिएँ। टेस्ट एनम्याप भनेर राखेँ, आयो कि आएन फेरि आयो है। यसले के गरिदियो, ब्लक गरिदियो। यहाँ के लेखाइरहेछ है, यसले यहाँनिर लेखेको छ कनेक्ट एक्सन ब्लक नो प्रोग्रामको यो लोकल होस्ट एड्रेस प्रोटोकल भन्दैछ। अब एनम्याप रन गरेर हेरौँ हाम्रो सिस्टमबाट बाहिर जान्छ कि जाँदैन। अब गर्ने तरिका चाहिँ यसरी हो है। इनबाउन्ड मेरो एनम्याप सर्टकटमा आएन, त्यही भएर म यसरी खोल्दैछु है। ल हेर्नु, रन भयो, रन भएन। किन भएन? मेरो सिस्टमबाट बाहिर ट्राफिक गएन। ल के भयो, ब्लक भयो?
हेर्नु के भयो, ब्लक हो गइल। ल अब आउटबाउन्डबाट अब मलाई केही चाहियो, केमा आउटबाउन्ड ट्राफिक गर्न दिने त? त्यस्तो के छ मेरो सिस्टममा जसलाई मैले आउटबाउन्ड राखिदिने? अब ल पोर्टमा राखिदिएँ ल मैले, कुन पोर्टमा? ल तपाईँहरू भन्नु कुन पोर्टमा राखिदिने? सबै पोर्टमा राख्यो भने त बेहाल हुन्छ, दुई तिनवटा पोर्ट नोन पोर्ट भन्नु न मलाई कुनमा राख्ने। फेरि अहिले 80मा राखिदिने बित्तिकै र 443मा राख्ने बित्तिकै चाहिँ फेरि जान्छ है, तपाईँहरूको र मेरो कनेक्सन जान्छ फेरि। 443 नै भनिरहनु भएको फेरि तपाईँहरू। हँसाउने पनि काम नगर्नु हो, यस्तो चाहिँ हुँदैन है, 443मा चाहिँ हुँदैन। अहिले मैले 443मा राखिदिएपछि त म यहाँ ब्राउजरमा मिटबाट कम्युनिकेसन गरिरहेको छु, अनि यहाँ मिटमा त प्रोटोकल 443 नै युज हुन्छ त, HTTPS हो नि त यो त। अनि मैले अहिले मेरै ब्लक गरिदिएँ भने तपाईँहरूसँग फेरि कम्युनिकेसन जान्छ, फेरि 5 मिनट लाग्यो, फेरि जोइन गर। अरू पोर्ट भन्नु न, अरू पोर्ट, पोर्ट नम्बर 80 र 443 चाहिँ मिल्दैन फेरि। यहाँ एक्जाम्पलमा त्यही देखा भएर तपाईँहरूले भन्नुभयो होला, 80 भनेको चाहिँ HTTP हो, 443 भनेको चाहिँ HTTPS हो। ल अब फेरि युडिपीमा पनि 53 राखिदियो भने DNS हो, फेरि अहिले meet.com पनि चल्दैन फेरि, त्यही भएर आफूले सोचेर राख्नुपर्छ। ल
23।
ल 23 पनि गुड। ल 23मा चाहिँ टेलनेट चल्छ है, block the connection, domain private public सबमा टेलनेट ब्लक। ल ब्लक गरिदिएँ मैले टेलनेट। जस्तो इनबाउन्डमा एनम्यापले काम गरेको छैन। अब इनबाउन्डमा मैले अब अरू के रुल राख्नु मिल्छ, फिल्टर बाई प्रोफाइल होइन, पोखै न्यू रुलमा मैले प्रोग्राममा CMD run गर्न नमिल्ने बनाइदिउँ क्या, होइन CMD त चाहिन्छ अहिले। के राखौँ इनबाउन्डमा जसले चाहिँ मेरो सिस्टमबाट बाहिर ट्राफिक नपठाओस् के, त्यस्तो के छ मेरो सिस्टममा म सोच्नुपर्छ अब फेरि। सिस्टमबाट बाहिर ट्राफिक नपठाओस्, जस्तो एनम्याप त चल्न बन्द भइहाल्यो, किनकि यसले बाहिर कम्युनिकेसनै गर्न पाएन त अब कसरी काम गर्छ यसले, कामै गर्दैन नि होइन। अर्को भनेको यहाँनिर हुन्छ, अब जस्तो तपाईँहरूलाई मैले देखाउनु पर्यो भने यहाँनिर हुन्छ। ल सीभित्र विन्डोजभित्र होइन सिस्टम 32 भन्नु ल, खै कहाँ गयो सिस्टम 32 भन्ने, सिस्टम 32 भित्र पनि कन्फिग हो होइन, सिस्टम 33 भित्र पनि ड्राइभर्सभित्र पनि ETC भित्र पनि होस्ट भन्ने फाइल चाहिँ यहाँ। यसमा चाहिँ मैले रन गर्न त मिल्दैन होइन। जस्तो यहाँ प्रोटोकल छ, CMD run as administrator CD, ल यो डिरेक्टरीभित्र छिरेँ म है। नोटप्याड प्रोटोकल युज गर्ने, प्रोटोकलभित्र के के युज भएको छ त, ICMP। मैले फेरि यहाँ एउटा पनि ब्लक गरिदिएँ भने फेरि अहिले मैले राम्ररी यसको थाहा भएन नि, अहिले यहाँ सब बिग्रिन्छ फेरि। म त्यही भएर यसमा मात्रै गर्छु, होस्टमा मात्रै गर्छु है। म तपाईँहरूलाई देखाउन चाहिँ देखाइदिन्छु यहाँ कसरी हुन्छ भनेर। सर्भिसेस यहाँ हेर्नु कुन कुन सर्भिसेस छ, यसलाई अब नचल्नलाई कति नम्बर पोर्टमा रन हुन्छ, यसमा सब प्रिडिफाइन हुन्छ है। तपाईँहरूले यहाँ केही पनि छेडखानी चाहिँ नगर्नु होला, फेरि थाहा नभइकन गर्नु होला, फेरि केही पनि काम नहोला। यहाँ पुरा सर्भिसेसको बारेमा तपाईँको लेखा हुन्छ, 7 होइन, 21, 20 FTP को डेटा, 20, 21 FTP, SSH 22, 23 telnet, भर्खर गरेको टेलनेट, SMTP 25, time 37, time server हेर्नु रिप है, resources location protocol, name server 42मा host भएको हुन्छ, विच है 43मा, यो सब यहीँनिर लेखेको प्रिडिफाइन हुन्छ है। HTTP हेर्नु वर्ल्ड वाइड वेब यहाँ यसरी मजाले लेखेको हुन्छ। यहाँ हेर्नु 443 कहाँ छ, 443 HTTPS, HTTP over TLS, transport layer security, SSL होइन, सेल्फ साइन्ड लाइसेन्स सबै यहीँनिर छ 443मा हो। यो भित्र सबै प्रोटोकल हामीले युज गर्ने सब प्रोटोकल यहीँभित्र युज गरेको हुन्छ सर्भिसभित्र। र अब आयो, ल अब आयो होस्ट। होस्टभित्र चाहिँ अब मैले यहाँ हेर्नु के के युज गरेको छु त, जस्तो मैले यहाँ क्लाउडबाट चल्ने एप्लिकेसनहरूलाई चाहिँ फाइन्ड गरेर कुनैले मेरोमा लाइसेन्स माग्छ भने मैले लाइसेन्सलाई चाहिँ मेरै सिस्टममा गरेको छु, म लाइसेन्स बाइपास गरेर केमा छिरेँ त, सिधा म प्रो युजरमा छिरेँ है। अब एकाउन्टहरू भेरिफिकेसन गर्छ भने त्यसले के गरिदिने, बन्द गरिदिने, सकियो। त्यो एकाउन्ट सिधै हाम्रोमा के हुन्छ त, एडमिन एकाउन्टमा जान्छ है, सिधै छिर्छ। यसरी चाहिँ बाइपास गर्नु सक्नुहुन्छ। तपाईँले एक्टिभेटहरू गर्नु पर्यो, कुनै सफ्टवेयरले चाहिँ क्लाउडहरूबाट एक्टिभेट गर्छ भने चाहिँ त्यो आफ्नै सिस्टममा घुमाइदिनु भयो भने प्रिमियम युजर बन्छ, क्र्याकहरू पनि हालिरहनु पर्दैन है तपाईँहरूलाई। जस्तो मैले यहाँनिर 127.0.0.1 होइन google.com भनेर राखिदिएँ, अनि यहाँ लोकल होस्ट भनेर लेखिदिएँ होइन। यस्तो गर्नु पर्दैन, डबल गरेर वान गरिदियो भने नि काम बन्छ है। यसमा मैले अब यहाँबाट facebook.com गरिदिएँ, अब यसलाई मैले यहाँ सेभ गरिदिएँ। अब मैले यहाँ गएर facebook.com भनेर खोजेँ भने यसले के भन्छ, अहिले त आइरहेछ पोखै नेटवर्क सेभ भएको छैन कि आयो, मैले एडमिनबाटै खोलेको हो खोल्न त है। नोटप्याड ओके, होस्टभित्र छिरेँ, google.com facebook.com। ल यसमा पनि 127.0.0.1 राखिदिएँ अहिलेलाई मैले, र facebook.com गरिदिएँ मैले। ल अहिले त फेसबुक लोड भइरहेछ है, फेसबुक त लोड भइरहेछ, कहाँ के गयो facebook.com। खोइ त यसले फेरि के गरे, काम गरेन क्या हो? लोकल होस्टभित्रै घुम्नुपर्ने, यो फेरि बाहिर गइरहेको ट्राफिक, के भयो यसको? Ping Facebook FACEBOOK facebook.com। ए ल लोकल होस्टले चाहिँ रिप्लाई गरिरहेछ होइन यहाँ चाहिँ आइपीबाट, तर त्यसले चाहिँ फेरि फेसबुक लोड गरिरहेछ ब्रेभमा चाहिँ। ए सरी, यो म ब्रेभमा गरिरहेको छु है, अनि ब्रेभमा चाहिँ फेरि क्लाउडफ्लेयरको डिएनएसहरू छ।
हो। हजुर। म कि
हजुर
होइन होइन, घरमै हो। भन्नु न।
ल अब मैले यहाँ गुगलको पनि गरेँ, पिङ google.com गरेँ मैले। ए आफ्नै सिस्टमबाट यसले के गरिरहेछ, रिप्लाई दिइरहेछ, भनेपछि यो ट्राफिक इन्टरनेटबाट बाहिर गएको छैन भनेर बुझ्नु पऱ्यो हामीले। google.com गरेर अहिले त सायद यहाँ खुल्छ कि खुल्दैन थाहा छैन, खुलेन भनेपछि यो सिस्टमबाट बाहिर अब ट्राफिक गइरहेको छैन। यो पनि जान्छ कि गइरहेको फेसबुकको चाहिँ, फेरि गुगलको चाहिँ गएन है। ए के भन्दैछ, this site is connected, check your proxy or firewall भनेर यसले यहाँ भन्दैछ डिटेलमा हामीलाई, चेक your internet connection भन्दैछ। हो यसरी चाहिँ हामीले सिस्टमभित्र पनि हामीले यो कुराहरूलाई बाइपास गरिदिन सक्छौँ, कुनै पनि एक्टिभेसन गर्ने कुराहरूलाई चाहिँ हामीले बाइपास गर्न सक्छौँ। तर तपाईँले केलाई गर्नुभयो फेरि त्यो सिस्टमै नचल्ला, सफ्टवेयरै नचल्ला, पहिला आइपी हेर्नुपर्छ। जस्तै यो दुइटा चाहिँ मैले एप, यो दुइटा चाहिँ अन गरेको छु, किनकि यो दुइटा चाहिँ के अरे नर्मल एप्लिकेसन चल्नलाई यो दुइटा आइपी चाहिन्छ। यसलाई पनि लोकल होस्टमा रन गराइदियो भने त मेरो त्यो सफ्टवेयरै चल्दैन फेरि। हो जुन चाहिँ अब लाइसेन्स माग्छ नि त्यस्तो ठाउँमा चाहिँ मैले यो युज गर्छु कि लोकल होस्ट, जुन मजाले इजिली बाइपास गरिदिन हेल्प हुन्छ। ल यो भयो
के को लाइसेन्स सर?
लाइसेन्स कुनै पनि सफ्टवेयरको के क्र्याक बनाउनु सट्टा यसरी नै तपाईँले आफ्नै सिस्टममा घुमाइदिनु भयो भने क्र्याक हुन्छ कि यो प्रायः जसो क्लाउडहरूबाट डिटेक्ट गर्छ भने चाहिँ यस्तोमा चाहिँ यस्तो केसमा चाहिँ क्लाउडसम्म जाँदैन नि त, तपाईँको सिस्टमलाई नै लाग्छ कि छैन भनेर, अनि उसले चाहिँ बाइपास गरिदिन्छ कति टाइममा चाहिँ। नर्मल जस्तो फिल्मोरा हो यस्तोहरू चाहिँ बाइपास गरिदिन्छ। ल यही हो इनबाउन्ड रुल। अर्को भनेको सेक्युरिटी रुलहरू पर्छ। सो तपाईँलाई के रुल बनाउनु पर्यो, आफैले रुल बनाउनु पर्यो। आइसोलेट गर्ने, नेटवर्कलाई आइसोलेट गर्ने यहाँबाट है। अस्ति तपाईँहरूले मालवेयर एनालिसिसमा कहाँबाट रिक्वेस्ट गर्ने, आइसोलेटेड कसरी गर्ने मेरो सिस्टममा सर नेटवर्कमा भनेर सोध्नु भएको थियो नि, यहाँबाट गर्ने हो है। सेक्युरिटी प्रोटोकलभित्र आइसोलेटेड गर्ने, यसलाई चाहिँ के गर्ने, यहीँ request authentication inbound and outbound connection भनेको त्यसमा केही पनि नगर्ने।
यो गर्ने होइन, यही गर्ने हो। गरेर तपाईँले ट्याक्क बनाइदिनु भयो भने कुन गर्ने त, कस्टम गरेर आफूलाई जे जे चाहिन्छ त्यही युज गर्ने। रुल्स मेथड जे पनि युज गर्न मिल्यो है तपाईँले। टनल दुईवटा कम्प्युटरको बिचमा कम्युनिकेसन हुनलाई सबै कुराहरू गर्न मिल्यो। यसलाई चाहिँ आइसोलेटेड विन्डोज डिफेन्डर फायरवालको रुलको कुरा हो। यहाँनिर चाहिँ रुल बनाउन सक्नुहुन्छ तपाईँले आफैले। र अब मोनिटरिङमा यहीँ के के firewall state, Windows Defender firewall is in a on, outbound connection does not match a rule or block भन्दैछ। आउटबाउन्ड कनेक्सनको यो मिलेको छैन, फायरवालको लग यो भित्र हुन्छ भनेर यसले यहाँ दिँदैछ। फायरवालको लग चाहिँ यहाँभित्र सिस्टम 32 को लग फाइल्सभित्र फायरवालको यो फाइलको नाममा छ भनेर भन्दैछ। यहाँ मैले एक्टिभेट गरेको छैन जस्तो छ। Drop packet A connection log successfully connection no भन्दैछ, लगइन चाहिँ एक्टिभ गरेको छैन भनेर भन्दैछ। ए है ल हेर्नु, फायरवालको यहाँनिर केही पनि हामीले गरेको छ त, गरेको छ। अब चाहिँ आउन थाले पब्लिक प्राइभेट जति पनि छ यो चाहिँ प्याकेट फिल्टरिङ फायरवालहरू जसरी आउन थाल्यो। अब नेटवर्क सेक्युरिटीभित्र केही छ, कनेक्सन सेक्युरिटीको रुल्स जस्तो अथेन्टिकेसनहरू केही पनि छैन, यो पनि केही रहन्छ। ल यो चाहिँ विन्डोजमा चाहिँ यसरी गर्न सकिन्छ वा तपाईँले अरू टुलहरू युज गरेर पनि गर्न सकिन्छ। ल मैले अघि भर्खर कुन टुल चाहिँ गरेको थिएँ रे, मैले गरेको टुल एनम्याप होइन, इनबाउन्डै गरेको थिएँ क्या अरे एनम्याप होइन।
टेस्ट
अब एनम्याप खोज्नु पऱ्यो नि त फेरि,
टेस्ट थियो सर, टेस्ट।
टेस्ट ल आयो, फेरि अर्कै टेस्ट पऱ्यो अरे के, प्रायः टेस्ट भनेर लेखिरहन्छ। ल आउटबाउन्डमा चाहिँ कुन टेलनेट है। ल यसलाई डिलिट गर्दा नि काम गर्छ। अब चाहिँ एनम्यापले काम गर्नुपर्छ भाइ। यसरी चाहिँ तपाईँहरूले आफैले चेक गर्नु पर्यो। nmap.exe अब पनि रन भइरहेछ नि, यसले रनिङ गरिरहेको छैन अहिलेलाई चाहिँ। यो रन गर्छ है। अब उतापट्टि काली सिस्टममा हेरौँ ल। ए गुगल पनि रन भयो है, अटोमेटिक रन भएछ। ल गुगल सिस्टम पनि काम गर्न थालेछ। ल अब यतापट्टि हेरौँ, कालीमा चाहिँ कसरी गर्ने भनेर पहिला सुरुमा चेक गर्नु पर्यो। कसरी गर्ने त ल मलाई भन्नुहोस् पहिला सुरुमा।
IP tables.
IP tables होइन, जे गर्दा पनि भयो। ल तपाईँहरूसँग सिस्टम छ भने चाहिँ हेर्न सक्नुहुन्छ है। जस्तो युएफडब्लु भनेको चाहिँ प्राय चाहिँ बेसिक कुराहरू, यसलाई चाहिँ अनकम्प्लिमेन्टेड फायरवाल भन्छ। पहिला सुरुमा चाहिँ तपाईँले युएफडब्लुलाई sudo apt install होइन UFW -y गर्नुभयो भने युएफडब्लु इन्स्टल हुन्छ। ल युएफडब्लु अलरेडी लेटेस्ट भर्जन भन्दैछ। अब युएफडब्लु स्ट्याटस हेर्नु पर्यो पहिला सुरुमा त, युनिट रुल भन्दैछ, पहिला हेर्नु पर्यो स्ट्याटस के छ, एक्टिभ छ भन्दैछ मेरोमा चाहिँ अहिले। के के एलाउ छ, पोर्ट नम्बर 22 अलाउ छ, एनिवेयर विश्वको जुन कुनाबाट पनि एलाउ छ भन्दैछ। 513 डिनाइ, 514 एलाउ है, यो युडिपी टिसिपीमा अलाउ छ भनेर IPv6 allow छ। 23मा IPv6 चाहिँ डिनाइ छ है भन्दैछ। 23 भनेको टेलनेट, टेलनेटमा चाहिँ IPv4बाट आउनुपर्छ नत्र डिनाइ छ भनेर यसरी हामीले रुल बनाउन सकिन्छ फायरवालको है। अब तपाईँलाई पहिला सुरुमा हेर्ने भनेको युएफडब्लु स्ट्याटस हेर्ने है। अब हेर्ने भनेको युएफडब्लु स्ट्याटस ब्रिफ हान्नुभयो भने वा भर्बस VERBOC भर्बस हान्नुभयो भने यसले यसको बारेमा देखाइदिन्छ, अलिकति तपाईँहरूलाई केही जानिएन भने बुझाइदिन्छ यसले चाहिँ। एलाउ इन भनेको के हो होइन, डिनाइ भनेको इन्कमिङ, एलाउ भनेको आउटगोइङ, डिनाइ भनेको रुटेड भनेर यसले थोरै यसको बारेमा केही हामीलाई बताइदियो।
अब हामीलाई नम्बर हेर्नु पर्यो, सुडो युएफडब्लु स्ट्याटस नम्बर भनेर हुन्छ, यसको नम्बरबाट हामीले हेर्न सकिन्छ है। 1 2 3 भनेर 15वटा मेरोमा रुल सेट भएको रहेछ। अब यसलाई इनेबल गर्नु पर्यो भने के गर्ने, मेरोमा पहिला डिसेबल गरेको छु अहिलेको लागि, सपोजको लागि युएफडब्लु डिसेबल, पहिला सुरुमा त सबैको डिसेबल हुन्छ है तपाईँहरूको है। अब यहाँ firewall stop and I disable on the system startup भनेको मेरो सिस्टम चाहिँ अब स्टार्ट हुँदा युएफडब्लु अटोमेटिक के हुँदैन, इनेबल हुँदैन। अर्को भनेको सिस्टम सिटिएल युज गरेर पनि तपाईँहरूले इनेबल गर्न सक्नुहुन्छ। System CTL UFW enable, okay UFW चाहिँ हुँदैन रहेछ, यो सर्भिसको नाम हो, युएफडब्लु भन्ने सर्भिस होइन रहेछ। ल यसलाई इनेबल गर्न चाहिँ यसरी नै इनेबल गर्नुपर्ने छ। युएफडब्लु इनेबल गर्नुभयो भने यो इनेबल हुन्छ। अघि चाहिँ यहाँ disable firewall stop and disable startup भन्दै थियो है। जस्तै अब मलाई रुल्सहरू चाहिँ डिसेबल गरिदिनु पऱ्यो वा रिसेट गर्नु पऱ्यो भने युएफडब्लु होइन रिसेट गरिदिनु भने सबै रुलहरू के हुन्छ, रिसेट हुन्छ है। यो भयो। ल अब बेसिकली एलाइङ र डिनाइङ गर्ने ट्राफिकलाई कसरी भन्दाखेरि सुडो युएफडब्लु allow 25, अहिले सपोजको लागि 25 राखिदिएँ। अब मैले रुल एड भनेर देखाएँ नि होइन, युएफडब्लु स्ट्याटस हेरेँ मैले, यहीँ 25 आयो कि आएन, यहाँनिर 25लाई के भयो, अलाउ गर्यो। यहाँनिर अर्को V4मा पनि 24 अलाउ भन्दैछ है। अब जस्तो मलाई कुनै पनि अब पोर्ट नाम नदिकन युएफडब्लु एलाउ होइन, अब सरी सुडो युएफडब्लु अलाउ एसएसएच हान्यो भने पनि यसले पनि यसरी काम गर्छ। एसएसएचको रुल चाहिँ अटोमेटिक यसले के लेख्छ त, 22 बाई डिफल्ट लिइदिन्छ है। यसरी काम गर्छ। 22 को टिसिपीको V6 anywhere internet भनेर यसरी आयो। अब जस्तो मलाई अलाउ गर्नु पर्यो अर्को सुडो, अहिले त यहाँनिर देखाएको छैन, युएफडब्लु होइन एलाउ 80 को टिसिपी, सरी 80 को टिसिपी स्ल्यास टिसिपीलाई अलाउ गरिदिएँ मैले। ल अलाउ भन्दैछ यसले यहाँ, स्किप के अरे एडिङ रुललाई स्किप गर्दैछ यसले। ल पहिले सुरुमा छ कि क्या हो भनेर यसले यहाँ हेर्दैछ। जस्तो मलाई कुनै पनि एउटा आइपीबाट मात्रै चाहियो allow, sudo UFW allow from IP address 192.168.1.1 होइन, 1 डट सपोजको लागि 100 राखिदिएँ मैले। ल ए ल हेर्नु है, रुल एडेड भन्दैछ। ए अब आयो, हेर्नु है, एनिवेयर एलाउ IPv6 IPv4 केही हुँदैन। अब यसमा यो आइपीमा चाहिँ एलाउ गर्ने, यो आइपीले चाहिँ मेरो सिस्टमलाई एक्सेस गर्न मिल्ने भन्दैछ। यसै गरी अर्को तरिकाले राख्न मिल्छ /0/24 भनेको यो चाहिँ के हो त, सबनेटबाट 254वटा नेटवर्क चाहिँ मेरोमा एलाउ गरिदिए भनेको। अब स्ट्याटस हेर्नुभयो भने के लेख्छ त, /24 भनेको 254वटा नेटवर्क के गर्न मिल्यो, एलाउ गर्न मिल्यो। जस्तो अब मलाई कुनै पोर्टलाई मात्र यो आइपी एलाउ गर्नु पर्यो, सुडो युएफडब्लु होइन अलाउ फ्रम 192.64 होइन, अब यो होइन 5.5.168.5.0/24 2 होइन एनी पोर्ट 22। ल रुल एडेड भन्दैछ यसले। ल हेर्नु है, एड गर्ने तरिका धेरै हुन्छ है। 22मा मैले के एलाउ गरिदिएँ, यो नेटवर्कलाई एलाउ गरिदिएँ। अब डिनाइ गर्नु पर्यो, सुडो डिनाइ ए सरी UFW deny port number 23लाई deny गर्नु पर्यो भने डिनाइ। ल अब यसले के गरिदियो, डिनाइ पोर्ट नम्बर 22मा डिनाइ भनेर यसरी आयो। ल हेर्नु, अब जस्तो इन र आउट भन्ने हुन्छ, अब मैले यसमा डिनाइ आउट गरिदिएँ, जस्तो बाहिर जाने ट्राफिकलाई चाहिँ मैले आउट गरिदिएँ भन्यो भने आउट हुन्छ। अब ए डिनाइ आउट एनिवेयर भनेर भन्दैछ, बुझ्नुभयो। अब जस्तो मेरोमा अब यहाँ मैले सुडो सुडो युएफडब्लु स्ट्याटस नम्बर हेरेँ मैले। अब मलाई डिलिट गर्नु पर्यो, कसरी गर्ने त डिलिट? यो रुललाई चाहिँ अब मैले इन्कमिङ आउटगोइङ भनेर डिलिट गर्नु पर्यो भन्यो भने अब मैले डिलिट रुल गर्नु पर्यो। यो रुललाई डिलिट गर्नलाई चाहिँ मैले यो नम्बरबाट पनि डिलिट गर्न मिल्छ। ल जस्तो अर्को भनेको डिफल्ट पोलिसीमा मैले के बनाइदिएँ, sudo UFW default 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 deny incoming भनेर लेखिदियो भने जति पनि इन्कमिङ ट्राफिक छ, sorry UFW default, sudo UFW default deny incoming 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 बल्ल एड भयो। अब यसले सबै नै चेन्ज गरिदिन्छ है फेरि है, यसले चाहिँ फेरि खत्रै चेन्ज गरिदिन्छ। अब फेरि मैले बाहिर कहीँ कम्युनिकेसन गर्न मिल्दैन फेरि यस्तो भयो भने चाहिँ है। अब अलाउ ए डिनाइको ठाउँमा डिफल्ट अलाउ गरिदिएँ मैले। ल अलाउ इन्कमिङको ठाउँमा मैले के लेखिदिएँ त, आउट गोइङ लेखिदिएँ, OUTGOING out going. ल डिफल्ट अलाउ आउट गोइङ, यसले सबै प्रोटोकललाई यसले एक्सेप्ट गर्दै जान्छ है। Makes यो default outgoing policy change to allow भन्दैछ। अब यसलाई चाहिँ मैले युएफडब्लुलाई चाहिँ एकचोटि डिसेबल गरेर राखिदिन्छु। अहिले क्लास देखाउनलाई चाहिँ मैले युज गरिरहेको छु होइन। फेरि अहिले यहाँ यति प्रोटोकलहरू युज गरेको छ, फेरि अहिले यहाँ सबैमा कम्युनिकेसनै फेरि बिग्रिन्छ। ल अब आइपी टेबलमा हेर्ने हो, थोरै आइपी टेबलमा हेर्ने कि के गर्ने? सुडो भन्नु ल, पहिला सुरुमा मेरो आइपी टेबल्स पनि छ कि छैन हेर्छु म। आइपी टेबल त रहेछ। ल सुडो आइपी टेबल्स हाइफन यल भनेको लिस्ट गर्नलाई, सरी क्यापिटल यल हो क्या अरे। ल हेर्नु सबै आयो। कसरी लेख्ने भन्ने कुरा है। युएफडब्लुलाई आफ्टर आउटपुट युएफडब्लु नै युज गर्छ है यसले पनि पोलिसी एक्सेप्ट गर्नको लागि। ल हेर्नु है, सही छ है युएफडब्लु पनि। तपाईँलाई अर्को यसको बारेमा अलिक भरबसमा हेर्नु पऱ्यो भने हाइफन भी गर्ने, प्रायः भी र भी भनेको चाहिँ अलिकति डिटेलमा हेर्छ भर्जनहरू। र अब एन भनेको चाहिँ यसले अब पुरै यसको बारेमा अलिकति देखाइदिन्छ, टार्गेटेडहरूको इन्फर्मेसन, यो डेस्टिनेसन्स आइपीहरूको बारेमा देखाइदिन्छ है। जस्तो यफ हाइफन यफ गऱ्यो भने चाहिँ फ्लस रुल्स गर्छ। अब हाइफन यफ इनपुट गऱ्यो भने अब इनपुटमा जे आइडी आइपी दिनुभयो भने त्यही यसले एप गर्छ। जस्तो मैले चाहिँ अब यहाँनिर ल sudo IP tables, sorry IP tables hyphen A, क्यापिटलमा लेख्नुपर्छ कि यसमै लेख्नुपर्छ चाहिँ अलिकति म नि कन्फ्युज भएँ। टिसिपी हाइफन हाइफन डिपोर्ट भन्छ, dport 22 hyphen J accept CCEPT accept doesn't exist भन्दैछ यसले त, के हो एक्सेप्ट एक्जिस्ट गर्दैन हजुर
क्यापिटल पर्छ क्यारे। क्यापिटल हो कि झन्?
के हो खै यसले त हो बल्ल भयो, क्यापिटलै लेख्नु पर्ने रहेछ है। धेरै पछि गरे भएर अलिकति कन्फ्युज भयो म पनि। ल अब यसलाई हेर्नु पर्यो, कसरी हेर्ने? हेर्नलाई सुडो आइपी टेबल्स हाइफन के हो यल हेर्ने। अब हामीले युज गरेको कुराहरू, सरी एल भनेको चाहिँ भरबस रहेछ है, यसले यहाँ कसरी हुन्छ भनेर चाहिँ देखाउँदो रहेछ हामीलाई। ल अब जस्तो मलाई अर्को चाहियो, एक्सेप्ट गर्नु पर्यो अर्कोमा, किन कुनै आइपीमा एक्सेप्ट गर्नु पर्यो भने के गर्ने? सुडो आइपी टेबल्स हाइफन, अब सबैमा क्यापिटलमै लेख्नुपर्छ भने चाहिँ थाहा भयो है। यसमा चाहिँ इनपुट अनि हाइफन यस भनेको चाहिँ सोर्स स्मल, अब फेरि के हो यसको पनि मलाई पनि थाहा छैन है। IP tables hyphen L, sorry तपाईँले हेर्नु भएपछि बल्ल यहाँनिर थाहा हुन्छ स्मलमा हुन्छ कि क्यापिटलमा हुन्छ भनेर।
यस भनेको स्मलमै हुँदो रहेछ है। सोर्स भनेको यो आइपी एड्रेसबाट 179.0.1 भनेर मैले सरी .1.1 भनेर लेखिदिएँ वा 1.100 लेखिदिएँ। यसलाई के गर्ने, हाइफन जे भनेको चाहिँ के हो त, जेमा के लेख्ने, एक्सेप्ट एसिसिपिटी। यसले के गर्छ, एक्सेप्ट गर्छ, यो आइपीबाट एक्सेप्ट गर्ने भयो। सेम इनपुट, तर मलाई अब यसमा चाहिँ सोर्सको ठाउँमा चाहिँ मलाई पोर्ट दिएँ है। जस्तो मैले यहाँनिर सोर्सको ठाउँमा मैले पी लेखेँ भने सायद यसले पोर्ट युज गर्छ, पोर्टमा टिसिपी दिएँ मैले होइन। अब हाइफन हाइफन डिबी पोर्ट भनेको चाहिँ 23 दिएँ र हाइफन जे भनेको चाहिँ यो दिएँ। ए इनपुट टिसिपी पोर्ट भनेको टिसिपी डिपी पोर्ट 23 एक्सेप्ट। ल काम गरिरहेछ है यसले। मलाई रिजेक्ट गर्नु पर्यो भने के गर्ने भन्दा सेम गर्ने, तर एक्सेप्टको ठाउँमा के गर्ने, रिजेक्ट गरिदिने, REJECT JECT। ल ल यसरी चाहिँ हामीले एक्सेप्ट गरेको नगरेको कुराहरू हेर्न सकिन्छ। ल अरू पनि धेरै मेथडहरू छ, अब जसरी गर्दा पनि भयो है। अब यसलाई फेरि डिसेबल गरेर राखिदिन्छु मैले, फेरि यसलाई फेरि डिसेबल कसरी गर्छ, इनेबल भने डिलिट फल्स फ्लस। ल ठिक छ। ल यो दुइटा चाहिँ लिनक्समा चाहिँ हामीले यसरी गर्छौँ। ल हामीले हेऱ्यो ट्रबल सुटिङको पाटो तिनटै हेऱ्यो, युएफडब्ल्यू पनि हेऱ्यो, विन्डोजमा पनि हेऱ्यो। अब बेस्ट प्र्याक्टिस के हो त है, त्यसको बारेमा हेरौँ। प्र्याक्टिस अब फायरवाल डेभलपमेन्टहरू गर्नु पर्यो हामीले, के को लागि, फेल ओभर के गरी फेलहरू भइहाल्यो भने कसरी म्यानेज गर्न सक्छ त्यसको लागि हेर्नु पर्यो। पर्फर्मेन्सको लागि हेर्नु पर्यो है, पर्फर्मेन्स एकदम राम्रो आउनु पर्यो सिस्टममा, त्यो हेर्नु पर्यो है। अर्को ब्याकअपहरू गर्नु पर्यो फायरवालहरूको, केही गरी केही प्रब्लम भइहाल्यो भने हाम्रो फायरवालहरूमा त्यो अरू फायरवालले चेक गर्नु पर्यो है, त्यसलाई चाहिँ फेलओभर केस भन्छ। अब क्लाउडमा पनि अब भर्चुअल फायरवालहरू युज हुन्छ है। क्लाउडमा चाहिँ मैले धेरै कुराहरू गइनँ। अब ल्याबहरू त यही हो, हामीले अहिले गरेकै कुराहरू हो। युएफडब्ल्यूमा इनेबल एक्सेस यताउति गर्ने, अब आफैले एकचोटि गर्नु है। ल अब आजको क्लासबाट केही छ भने सोध्नुहोस्, नत्र अब आजलाई यति नै गरौँ। केही छ भने हजुरहरूले राख्न सक्नुहुन्छ। कसैको केही छ? कमर्स साइबर सेक्युरिटी वा आइटीको कुनै पनि ब्याकग्राउन्डमा स्किल्स is matter, कुन कोर्स केही म्याटर हुँदैन। तपाईँले नपढेको 10 पास वा 10मै फेल हुनुभएको छ, अहिले 32-33 वर्ष हुन सक्नुभयो भन्यो भने नो म्याटर है। त्यसको लागि केही डिग्री सर्टिफिकेट केही चाहिँदैन है। तपाईँको राम्रो एउटा स्किल सेट छ, तपाईँले प्र्याक्टिकल गर्नु भएको छ, थ्योरीमा अलिकति राम्रो नलेज छ, प्र्याक्टिकल स्किल सेट छ भने you can go in every field of IT है। तपाईँलाई के प्रोग्रामिङमा जानु छ भने प्रोग्रामिङमा जान नि कुनै तपाईँले त्यो ब्याचलर डिग्री गरेको हुनु पर्दैन है। राम्रो जब स्किल सेट्सको राम्रो स्किल सेट्स भयो भने जबहरू पाउनलाई नि मुस्किल हुँदैन। कुनै कुनैमा मात्र प्रिक्विस्टिङ भन्छ चाहिने हुन्छ होइन, नत्र चाहिँ प्रायमा चाहिँदैन। ल ए स्क्रिन सेयर अफ गरेछु है मैले। अब तपाईँहरूलाई आजको मैले दिएको टास्क ग्रुपमा हालिदिएको टास्क देखाउँछु, अनिखेर क्लास इन गर्छु। ल ल ल मैले दिएको टास्क, आज दिएको टास्क चाहिँ यो हो है। हेर्नु के गर्ने भन्दा फर्स्टमा बर्प सुट इन्स्टल गर्ने। बर्प सुट इन्स्टल गर्नलाई तपाईँहरूले जहाँबाट इन्स्टल गर्दा पनि भयो। बर्प सुइट भनेर हेर्नु, यहाँनिर पोर्टस्विगरको वेबसाइट आउँछ। तपाईँले कालीमा युज गर्नुहुन्छ नि, कालीमा चाहिँ प्रि इन्स्टल हुन्छ होइन। यहाँभित्र गएर तपाईँले, मेरो त एकाउन्टै छ, ए बर्प सुटमा यहाँनिर जानुहोस्, कम्युनिटी एडिसन्समा जानुहोस् अनि यहाँनिर डाउनलोड गर्नु है। अब यसले यहाँ इमेल दिन्छ, गो स्ट्रेट टु डाउनलोड गर्नु, यहाँनिर आउँछ। ल केमा डाउनलोड गर्ने, कम्युनिटी भर्जन, प्रोफेसनल भर्जन, विन्डोजको लागि कि जार, लिनक्स, म्याक ओएस, सिलिकन। ए कसले सोध्नु भएको थियो अस्ति मलाई म्याक ओएसमा इन्स्टल हुन्छ कि हुँदैन? म्याक ओएसको एप्पल सिलिका र है यहाँनिर यसले यहाँ तल पनि दिइरहेछ, यो अपग्रेड बर्प ब्राउजर क्रोमियम भर्जन यति, म्याककोमा चाहिँ यति युज हुन्छ फर लिनक्स भनेर भन्दैछ है। हो यहाँ जेबाट डाउनलोड गर्दा नै हुन्छ, हजुरहरूले डाउनलोड गर्नु पर्यो अनिखेर चलाउनु पर्यो। यहाँ चेकसम नै दिएको छ, एसएचए तपाईँले डाउनलोड गर्नुभएको हरेक फाइलमा प्रायः दिएको हुन्छ है, MD5 र SHA 256 चाहिँ भेरिफाई गर्नको लागि तपाईँले डाउनलोड गरेर फाइलभित्र चाहिँ केही पनि मोडिफिकेसन भएको छैन भनेर। हरेकको फरक फरक हुनसक्छ है, जारको लागि फरक, लिनक्सको लागि फरक, म्याक ओएसको लागि फरक, इन्टेलको लागि फरक, एआरएमको लागि फरक है, 64 बिटको लागि। ल म डाउनलोड गर्ने पनि लिङ्क हालिदिन्छु तपाईँहरूलाई, डाउनलोड गर्नुहोस् तपाईँहरूले। अनि यो प्रोजेक्ट अर्को फ्राइडेसम्म सबमिट गर्नुहोस् है, फ्राइडे वा सन्डेसम्म, स्याटरडेसम्म गर्दा पनि हुन्छ, किनकि स्याटरडे बेलुका, आज मङ्गलबार होइन, बुध बिही शुक्र शनिबार, ल शनिबार बेलुकासम्म। शनिबार चाहिँ अब कुन टाइममा अफ गर्छन् केटाहरूले है, त्यो चाहिँ अब मलाई पनि थाहा हुँदैन। विकली 4 डेज भन्ने बित्तिकै अब उनीहरूले यो अटोमेटिक हुन्छ, टाइम सेट गरेको हुँदैन, यो डेमा ऱ्यान्डम टाइम युज गर्छ। बिहान पनि हुनसक्छ, बेलुका पनि हुनसक्छ, दिउँसो नि हुनसक्छ। जानुहोस् पहिला डाउनलोड गर्नुहोस् अनि पुरै बुझ्नुहोस्, सेटअप कन्फिगरेसन हेर्नुहोस् अनि इन्टरसेप्ट गर्न सिक्नुहोस् है, अनि हेर म्यानुअली हेर्नुहोस्, डिकोड गर्न सिक्नुहोस्। ल मैले देखाइदिनु पर्छ, ल तपाईँहरू भन्नुहोस्, नत्र म क्लास इन्ड गर्छु। अनि यहाँनिर सबमिसन लिङ्क दिएको छु है, सबमिसन लिङ्क यहाँ दिएको छ, टक्क पेस्ट गर्नु। साइबर सेक्युरिटी डे 2, खै त आएन कि हा। ल यसमा जानु अनि यहाँबाट तपाईँले टक्क लाएर लेख्नु आफ्नो है, अनि यहाँनिर पेस्ट गर्नु तपाईँहरूले। ल देखाउनु पर्छ यो टास्कलाई कसरी के के गर्नुपर्छ भनेर। ल टक्क म्यासेज गर्नुहोस् त फटाफट तपाईँहरूले
अहिले नदेखाऊँ सर, अलि पछि देखाउनु होला।
हो। ल राम्ररी बनाउनु है।
हामी ट्राई गरौँ न।
ल म तपाईँलाई बर्प सुट चाहिँ मसँग इन्स्टल छ
हामीलाई एक दुई दिन दिएर अनि त्यस पछाडि चाहिँ गरिदिनु न।
होइन, म बर्प सुट चाहिँ मसँग छ डाउनलोड होइन, तपाईँहरूलाई के केमा के के हुन्छ भनेर मात्र देखाइदिन्छु, अनि हजुरहरूले आफैले ट्राई गर्नु ल एकचोटि।
हुन्छ।
ल मसँग बर्प सुट चाहिँ पहिलेदेखिबाट कन्फिगरेसन छ होइन, प्रिइन्स्टल छ। ल ल ल यस्तो देखाउँछ है पहिला सुरुमा बर्प सुटको कन्फिगरेसनमा चाहिँ। अब तपाईँले हेर्नुपर्ने हुन्छ यहाँभित्र फर्स्टमा एउटा ब्राउजरभित्र राख्नु पर्यो तपाईँले है, ब्राउजरभित्र यहाँ एउटा प्रोक्सी एक्सटेन्सन राख्नु पर्यो, यहाँ प्रोक्सी प्रोक्सी भन्ने राख्नु पर्यो। यहाँनिर अप्सनमा गएर सेटअप गर्नु पर्यो, प्रोक्सीभित्र एड गर्नु पर्यो, एडमा टाइटलमा जे भए दिए पनि हुन्छ, टेस्टिङ वेब पेनिट्रेसन टेस्टिङ भनेर है। होस्टनेममा दिनु पर्यो 127.0.0.0.0.1। अनि यहाँ पोर्ट दिनु पर्यो, पोर्टमा कति दिने त 80 80 दिने। यहाँ सेभ गर्नु पर्यो है। सेभ गरेपछि यहाँनिर दुईवटा अप्सन आउँछ, टेस्ट वेब भनेर जानु पर्यो। अब यहाँ तपाईँले http/burp भनेर गर्नु पर्यो। यहाँ एउटा सिए सर्टिफिकेट दिन्छ, तपाईँले यहाँ सर्टिफिकेट डाउनलोड गर्नु पर्यो। यो सर्टिफिकेट अब तपाईँको ब्राउजरमा गएर यहाँनिर सेटिङमा गएर सर्च गर्नुपर्छ। क्रोममा पनि अलिकति फरक हुन्छ, सर्टिफिकेट भनेर सर्च गर्नु। यहाँनिर म्यानेज सर्टिफिकेटमा जानुहोस्, इन्स्टल बाई you भनेर आउँछ। म अहिले यहाँ ब्रेभ चलाइरहेको छु, त्यही भएर मेरोमा यहाँनिर पहिला सुरुमा यहाँनिर आउँछ है। कहाँबाट हो? हो यहाँनिर गएर इन्टरमिडिएटमा हो कि ट्रस्ट रुट, यहाँ 4-5 वटा हुन्छ है। यसमा एउटा चुज गर्नुपर्छ। फेरि म नै कन्फ्युज भएँ केमा चुज गर्नुपर्छ भने चाहिँ। भन्नु है केमा छ यो डिजी trusted root immediate certificate PortSwigger। ल यसमा रहेछ है, इमिडिएट सर्टिफिकेट अथोरिटीमा जाने, इम्पोर्ट गर्ने, यहाँ सर्टिफिकेटको फाइल नेम दिने, तपाईँले अहिले भर्खर डाउनलोड गर्नुभयो सर्टिफिकेटको नाम दिने, डेयर फर्मेट कुनै बेला चुज गर्दैन यसले दिने, प्लेस अल सर्टिफिकेट अटोमेटिक गर्ने है, अनि यहाँबाट फिनिस गरिदिने। ल इम्पोर्ट सक्सेसफुल भन्दैछ। अब यहाँनिर इन्स्टल बाई युमा दुईवटा आउनु पर्यो, आएन। तर मैले त्यो मुनिको गरेँ है, त्यही भएर आएन, माथिको गर्नुपर्ने रहेछ। यसरी पहिला सर्टिफिकेट हाल्नुपर्छ ल तपाईँले, नत्र ब्राउजरले HTTPS support गर्दैन तपाईँको ब्राउजरले है। HTTPS support गरेन भने तपाईँले प्रायः के गर्न मिल्दैन त, युज गर्न मिल्दैन। जस्तो अब मैले यहाँ केहीमा मैले अब ट्राफिक पठाइदिएँ, जस्तो मानिदिउँ यहाँ मैले अहिले के को गरेँ त, ल एउटा यो मैले एउटा test php.vulnweb.com मा गएँ। अब यसको सबै रिक्वेस्ट यहाँ आउँछ है, मेरो ब्राउजरमा सबै रिक्वेस्ट आउँछ। यो सबै कुरा बुझ्नुपर्छ तपाईँहरूले। यहाँ हेर्नु, गेटको V2 को कमान्डमा मैले यो चलाएँ ब्रेभभित्र भनेर जाने है। अब यहाँ वेबसाइटले त अब यो लोड भएको कि छैन थाहा छैन, टेस्ट PHP भनेर हानेको छ, php.vulnweb.com भने यो अनलाइन छ कि छैन पहिला चेक गर्नुपर्छ हामीले। अनि यहाँ गएर इन्टु स्कोपमा गर्ने, यो राख्ने, तपाईँले स्कोपमा जे URL दिनुभयो त्यही URL मात्रै आउनु पर्यो। http/testphp.vulnweb.com है, ओके गरिदिएँ मैले। ल अब यो रिलेटेडको मात्रै आउँछ मेरोमा, अरू आउँदैन है अटोमेटिक। अनि यसमा तपाईँलाई के के चाहिन्छ यहाँनिर तपाईँले चुज गर्न सक्नुहुन्छ, के के चाहियो तपाईँलाई, यो सबै कुरा तपाईँहरूले मेन्सन गर्नुपर्छ यति देखाइदिएपछि त है। जस्तो यहाँनिर गएँ मैले your card sign up प्रोफाइलमा गएँ मैले, यहाँनिर user name test, password test, login, login.php गरेँ। अब यहाँनिर खोज्नुहोस् login.php मा होइन, अब यहाँनिर खोज्नुहोस् तपाईँले। अब यहाँनिर गएर लगर भन्नेमा आउँछ तपाईँले अरू गरेको कुरा चाहिँ ओन्ली सो इन स्कोप वा हाइड विदाउट रेस्पोन्स भनेर दिनुभयो भने यहाँनिर यसले तपाईँको जति पनि तपाईँले लगइनमा रिक्वेस्ट गर्नुभएको छ त्यो कुराहरू आउँछ है। युजर इन्फो तपाईँले पठाएको युजर नेम युजर डट इन्फोमा यसमा जाने, सेन्ड टु रिपिटर गर्ने। अब यहाँ गएर खेल्ने, डेटामा खेल्ने, जस्तो पहिला अहिले सेन्ड गर्दाखेरि डेटाको रेस्पोन्स 200 आयो, रेन्डर गरेर हेर्ने के लगइन भयो, यस्तो लगइन भइरहेछ। अब यसमा गएर हेर्ने, युजर नेमको ठाउँमा टेस्टको ठाउँमा पासवर्ड राख्ने है। अनि यहाँनिरबाट सेन्ड गरेर हेर्ने, you must login भन्दैछ। अब लगइन भएन भनेर यसले भन्दैछ। हो यसरी खेल्न सिक्नु पऱ्यो तपाईँले। फलो रिडाइरेक्सन गरेँ मैले, लगइन भएन भन्दैछ हो। अब यसको यहाँ कोडमा गएर हेर्ने, सक्सेस भयो कि भएन, भएन छ। हो अब यहाँ पछि फेरि रिपिटरमा जाने, इन्ट्रुडरमा गएर ब्रुट फोर्स गर्न मिल्छ तपाईँहरूले है। सरी यो होइन रहेछ, मैले अर्कै चाहिँ देखाएँ क्या तपाईँलाई। यसलाई चाहिँ एड टु इन्ट्रुडरमा राखिदिने, इन्ट्रुडरमा राखेपछि टेस्ट एड, अनि यहाँ पासवर्ड युजर नेममा पनि एड गरिदिने। अनि यहाँनिर पेलोडको टाइप हुन्छ, तपाईँलाई कस्तो फाइलको चाहिँ टेस्ट गर्नु पर्यो त होइन। अब यहाँ तपाईँले पासवर्ड बनाउनु मिल्छ है। रन टाइम फाइल, एउटा फाइल चुज गर्ने, जस्तो payload.txt है। जस्तो तपाईँलाई मलाई के को पासवर्ड चाहियो, युजर नेम भन्ने पासवर्ड चाहियो। यहाँ कहाँ छ त युजर नेम, छ कतै युजर नेम फोल्डर? कहाँनिर छ भन्दाखेरि एकाउन्ट टेक ओभर, request licence, खै यता त कतै देख्दिनँ त म युजर नेम। अपाचीको युजर नेमहरू छ जस्तो लागेको थियो। तपाईँले यो फाइलमा बनाउने एउटा आफैले, अनिखेर लेख्ने है। अनि युजर नेम जस्तो अहिले मैले यहाँ सिम्पल लिस्ट गरिदिएँ, अनि यहाँनिरबाट मैले जस्तो यहाँ लेखिदिएँ होइन, हेलो, अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ नि हेलो how होइन, this is we where होइन, यसरी ऱ्यान्डम लेखिदिएँ मैले। अस्ति ब्रुट फोर्स पढ्दा त तपाईँहरूले बुझ्नु भएन होला सायद, अब चाहिँ यो प्र्याक्टिकल लाइभ एक्जाम्पल प्र्याक्टिकल गरेर हेर्ने है, जबसम्म बुझिँदैन। अब यहाँबाट टेस्ट गर्ने, अब यसलाई टेस्ट भनेर मैले यहाँ कति नम्बरमा राखिदिएँ हेर्नु, अलि मुनि राखिदिएँ। अब यसलाई मैले एड फ्रम लिस्ट होइन केही गरिनँ मैले। अब यहाँनिर रिक्वेस्ट काउन्ट 30 भन्दैछ, यसलाई मैले स्टार्ट अट्याक गरेँ। अब यसको अट्याक आउँछ यहाँ, रेस्पोन्स आउँछ मेरोमा। हेर्नु स्ट्याटस कोड कति आयो यसमा है, दुईवटा चाहिँ मेरो के आयो त 200 आयो। भनेपछि कुन चाहिँ पासवर्ड मिलेछ त, टेस्ट टेस्ट गर्दाखेरि पासवर्ड मिल्यो भनेर भन्दैछ यसले। यहीँ रेस्पोन्समा ओके भनेर आउँदैछ, रेन्डरमा के भयो लगइन आयो यी। भनेपछि अरू युजरमा चाहिँ के भयो त पासवर्ड मेरो के भयो हेलो टेस्ट, यी हेलो टेस्ट भन्ने पासवर्ड युज गरेँ। How test होइन, यी how test यी। ल हो, यसरी तपाईँहरूले आफैले मोडिफिकेसन गर्ने, दुइटैमा पासवर्ड नराखिकन दुइटैमा पासवर्ड खालकोमा राख्ने है। जस्तो यसमा पनि राखिदिने पासवर्डमा, रुल टाइपमा कस्तो खालको राख्ने, यसमै होइन यसमै हो क्या अरे, ब्रुट फोर्सटरमा ब्रुट फोर्स गर्नुभयो भने चाहिँ यसले यहाँ हेर्नु यतिवटा पेलोड जेनेरेट गर्छ, 1,67,961 टाइम गर्छ, यति टाइम रिक्वेस्ट गर्छ यसले, यतिचोटि रिक्वेस्ट गर्छ। हो यो कुराहरू बुझ्नु पऱ्यो तपाईँले। अब यहाँ रिपिटरमा खेल्न सिक्ने, कोलाबोरेटरमा युज गर्न सिक्ने होइन। तपाईँले अब कुनै सर्भरहरू बनाउनु पऱ्यो भने यहाँ एउटा सर्भर दिन्छ यसले है, जस्तो डिएनएसहरूमा एउटा यसले यहाँ सर्भर दिन्छ। जस्तो यहाँ सर्भर दियो, मैले यहाँनिर ट्राई गरेँ भन्यो भने यतापट्टि रिक्वेस्ट आउँछ, पोल now ए रिक्वेस्ट आयो नि, कुन सोर्सबाट हो। यस्तो कुराहरू तपाईँहरूले बुझ्ने, सिक्वेन्सरले के गर्छ बुझ्ने, यो युट्युब हेरेर गर्ने अरू कुरा चाहिँ लगर, अर्गनाइजर होइन, एक्सटेन्सनहरूको सब डिटेलमा हुनु पऱ्यो तपाईँहरूको है। यति देखाइदिएपछि चाहिँ मैले यहाँ एसक्युएल इन्जेक्सनको भल्नरेबिलिटिज भेटाएँ आर्टिस्टमा भन्दैछ यसले, रिक्वेस्ट के गरेछ भन्दैछ, एसक्युएल इन्जेक्सन भल्नरेबिलिटिज हो भन्दैछ यसले। यहाँ कहाँको इस्यु हो पाथमा हेर्नु पऱ्यो, छैन रहेछ। अब म्यानुअली चेक गरेर भेरिफाई गर्नु पऱ्यो। दुईवटा हाइलाइट गरेछ यसले, टेक्स्ट सेलेक्ट फ्रम भन्ने क्वेरी हाइलाइट गरेछ। हो सबै कुराहरू तपाईँहरूले देखाउनु पर्छ है। ल आजलाई चाहिँ ल यति नै गरौँ है।